दरबारको शेयर, अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने, आफ्नो समयको सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। कार्यक्रमको दुई प्रहर रहनेछन् सधैँ जस्तै। आज पनि पहिलो प्रहरमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू हुनेछन् भने बाँकी दोस्रो प्रहरमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित हुनेछौँ भने कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कवितासँगै राष्ट्र ब्याङ्कका केही अपडेट भएका नयाँ डेटाहरू छन् भने ती डेटाहरू सहित हामी आउनेछौँ भने नियमित रूपमा हाम्रो प्रेरक प्रसङ्ग पनि रहनेछ। र यहाँहरूले च्याट बक्समा लेख्नुभएका आफ्ना कुराहरू पनि हामी कार्यक्रमको उत्तरार्धमा समेट्ने कोसिस गर्नेछौँ भन्दै सधैँ जस्तै सुरु गर्छौँ कार्यक्रमको पहिलो प्रहर, आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरूको।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार, सबैलाई स्वागत गर्दै आज अलिकति ढिला भयो त्यसको लागि माफी चाहन्छु भन्दै म सिधै कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। आज मिति 2081 साल कार्तिक 6 गते मङ्गलबार, तदनुसार अक्टोबर 22 2024। सूर्योदय आज बिहान 6 बजेर 7 मिनट 59 सेकेन्डमा भयो भने सूर्यास्त साँझ भरे 5 बजेर 28 मिनट 7 सेकेन्डमा हुनेछ। आजको दिन 11 घन्टा 20 मिनटको रहनेछ। आज नक्षत्र आर्द्रा परेको छ, करण कर र योग परिधि परेको छ। चन्द्रमा भरे राति 9 बजेर 36 मिनट 11 सेकेन्डमा उदाउनेछन् भने चन्द्रास्त 11 बजेर 22 मिनट 45 सेकेन्डमा हुनेछन्। चन्द्रमा आज मिथुन राशिमा विचरण गरेको अवस्था छ। आजको अमृतबार बेलाको समय 11 बजेर 48 मिनट 3 सेकेन्डदेखि 1 बजेर 13 मिनट 4 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 1 बजेर 13 मिनट 4 सेकेन्डदेखि 2 बजेर 38 मिनट 5 सेकेन्डसम्म रहेको छ। त्यस्तै आजको शुभ बार बेलाको समय 14 बजेर 38 मिनट 5 सेकेन्डदेखि 16 बजेर 3 मिनट 6 सेकेन्डसम्म रहेको छ। आज कुनै पनि विशेष दिन चाडपर्व केही नपरेको जानकारी गराउँदै म सिधै लाग्दछु केही समाचारका शीर्षकहरूतर्फ। मैले कलेक्सन गरेका केही समाचारका शीर्षकहरू यस प्रकार रहेका छन्। सरकारको 100 दिन विद्युत बिक्री सम्झौतादेखि निर्माणाधीन आयोजनालाई गति दिने प्रयास भन्ने कुरो रहेछ। टाटा परिवारका कट्टर कम्युनिस्ट जो बेलायती सांसद थिए तर स्वतन्त्र भारतको पक्षमा भाषण गर्थे भनेर कसले भन्न खोजेको, यहाँ फोटोसहितको एउटा ठुलो जनसभालाई भाषण गर्दै गरेको फोटो छ। राष्ट्र ब्याङ्कले कार्यान्वयनमा ल्यायो ग्रिन फाइनान्स ट्याक्सोनोमी, ऋण लिँदा वातावरणीय पक्ष हेर्नुपर्ने भन्ने कुरो आएको रहेछ। रविका लागि मर्छु भन्ने मनिष झाको गगन थापालाई सुझाव, ए दाई तपाईँ सुध्रिनुहोस् भनेर भनेका रहेछन्। ब्रिक्स शिखर सम्मेलन पश्चिमी प्रभुत्वलाई चुनौती दिन गरिएला महत्त्वपूर्ण घोषणा भन्ने समाचार बिन्देश दाहालको एउटा लेख जस्तो आएको रहेछ। ग्राउन्ड जिरो रवि पक्राउको विरोध प्रदर्शनमा किन कसैले बोकेनन् रासोपाको झन्डा भन्ने कुरो पनि आएको रहेछ। बहुमानलाई पक्रिए। तिहारका लागि गुन्डुमा मखमली तयार, धमाधम टिप्दै माला गाँच्दै फोटो फिचर भन्ने कुरो रहेछ। गुन्डु भनेको कहाँ हो, यो नेपाली हो कि इन्डिया भनेको हो कि कुरो बुझिएन। उपलब्धिहीन ओली सरकारको हनिमुन काम होइन काण्ड मात्रै, आफ्नै बाचा अल्पत्र भन्ने समाचार आएको रहेछ। प्रधानमन्त्री दैवी प्रकोप कोषमा आयल निगमले दियो 3 करोड सहयोग। सरकारलाई विपक्षी दलको चेतावनी, अध्यादेश नल्याउनु, कुलमानलाई नचलाउनु। भुटानसँग बराबरी खेलेको नेपालले मालदिप्स विरुद्ध वर्षायो 11 गोल, रेखा एक्लैको 5 गोल भन्ने कुरो आयो। रेखाको 5 गोल, प्रीतिको 3 गोल लगायत अरू 2-3 जनाको पनि गोल थियो। हिजो लाइभ हेरेको थियो, साह्रै आनन्द आएको थियो, तर मालदिप्सको टिम साह्रै कमजोर चाहिँ बन्ने चाहिँ हो। राष्ट्र ब्याङ्कको निर्देशन 3 विकास ब्याङ्क र 4 फाइनेन्स कम्पनीले टेर्नेन उल्लङ्घन गर्ने कुन कुन भनेर लिस्ट सहित समाचार आएको छ। गोदावरी फुलको मेला कार्तिक 8 देखि जाउला खेलमा सेल्फी खिच्न चाहनेका लागि अलग्गै स्टल भन्ने समाचार। आज एकदमै धेरै समाचारहरू रहेछन्। म राजु सरलाई नै समय दिँदै म छुट्याउन चाहन्छु। लमजुङबाट प्रत्यक्ष निर्वाचित 3 जना सांसद मन्त्री बने भनेर यो 3 जनाको फोटोसहित समाचार आएको छ। विपक्षी दलको सरकारलाई चेतावनी, अध्यादेश नल्याइयोस् भन्ने कुरो आइरहेको छ। धेरैवटा मिडियामा यो समाचार हेडलाइन बनेको छ। शेयर बजार बढ्दा जस लिन हतार, 100 दिनमा सुधारको सिङ्को भाँचिएन भन्ने समाचार आएको रहेछ। कहाँ बढेको छ बजार, घट्या घटै छ। 2 दिनमै फेरियो मोरङ प्रहरी प्रमुखमा काँच सरुवाको निर्णय भन्ने अर्को समाचार रहेछ। मृगौला तस्करी आरोपित 5 जना पूर्वपक्षका लागि थुनामा, यो हिजो पनि आएको समाचार थियो, यो रेगुलर आइरहेको छ भन्दै अब म लाग्दछु कतापट्टि भने एउटै प्रकरणले धराशायी बन्दै IT उद्योग बाहिरिँदै आउटसोर्सिङकर्ता भन्ने क्यापिटल नेपालको यो हेडलाइन्स थियो। 57 सैनिकको 17 घन्टे खटाइले 16 दिनमै बन्यो खुर्कोटको बेली ब्रिज भन्ने अर्को समाचार आएको रहेछ। ल, खुर्कोटमा बेली ब्रिज बनेछ, हामी सबैलाई बधाई छ। हामीलाई अब त्यतातिर जानु पर्यो भने सजिलो हुने भयो। नाफा कमाउन बारम्बार डिजाइन फेर्दा पुरानो मोडल पाउन मुस्किल छ, उपभोक्तालाई शास्ति भन्ने कुरो क्यापिटल नेपालमा आएको रहेछ। भैरवा र सिमरा विशेष आर्थिक क्षेत्रमा 25 उद्योग स्थापना अनुमति भन्ने अर्को पनि समाचार आएको रहेछ। अब म लाग्दछु बन्द र कार्य सम्पादन कमजोर भएका संस्थानहरूको निजीकरण वर्गीकरणका लागि सिफारिस भन्ने कुरो रहेछ। यो चाहिँ अर्थमन्त्रीको फोटोसहितको समाचार बनेको छ, सायद कुनै कार्यक्रममा अर्थमन्त्रीले बनेका कुरा होलान्। प्रधानमन्त्रीले नै सरकार भ्रष्टाचारीको संरक्षक हो भनेर पुष्टि गरेका छन्। हाम्रा काका प्रचण्ड काकाले बोलेछन् यो कुरा। अस्ट्रेलियामा राजा चार्ल्सको विरोध, सिनेटरले गरिन् नाराबाजी भन्ने अर्को समाचार आएको रहेछ। त्यस्तै अरू के छन् त समाचार? हाथवे इन्भेस्टमेन्टको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। लु, हाथीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। हकप्रत जारी गर्ने तयारीमा रुरु जलविद्युत कहिले बस्दैछ साधारण सभा भन्ने कुरो रहेछ। त्यस्तै रवि लामिछाने पक्राउ पर्ने स्वाभाविक हो प्रचण्ड भन्ने कुरो आएको रहेछ। शेयर बजारमा भारी अङ्कको गिरावट, परिसूचकसँगै घट्यो कारोबार पनि भन्ने कुरो आएको रहेछ। सानीमा हाइड्रोले माग्यो 7 जना कर्मचारी भन्ने कुरो आएको रहेछ। एउटा समाचार चाहिँ मलाई पढ्न मन लाग्यो आज। यस्तो समाचार प्रायः कहिले पनि देखिँदैन थियो, आज नयाँ किसिमको एउटा समाचार मैले देखेँ। के छ हेडलाइन्स भन्नुहुन्छ भने यो राशिफलको आधार, राशिफल राशिको विषयलाई लिएर चाहिँ एउटा समाचार बनाइएको रहेछ। खुल्नलाई साह्रै धेरै बेर लाग्छ आजकल यो समाचारहरू, त्यो भएर चाहिँ विरक्त लाग्छ। मेरो नेट स्लो पनि भएको होइन, अरू समाचार प्याट्ट प्याट्ट खुल्छ, यी दुई चारवटा समाचारहरू खोल्न चाहिँ। ल, आज यस्तो रहेछ आजको राशिफल। तुलाले शेयर कारोबारमा चासो राख्नु ठिक हुने, मिनको कारोबारमा ध्यान केन्द्रित नहुने भन्ने एउटा समाचार आएको रहेछ भन्ने कुरो आयो। मलाई के रहेछ भनेर मात्रै पढ्न मन लागेको थियो यो समाचार, यस्तो लेखेको रहेछ भित्रपट्टि। म अब सिधै हाम्रो नियमित स्तम्भ राशिफल सेक्सनतर्फ जान चाहन्छु। आजकल यो एप्लिकेसनहरूमा साह्रै धेरै विज्ञापन आउँछ, यसको उपाय के होला कसैले जान्नुभएको छ भने भनिदिनु होला। विज्ञापनलाई कट गर्दा गर्दै चाहिँ यहाँ अनावश्यक बोलेर यहाँहरूलाई दुःख दिनुपर्ने अवस्था आइरहेछ। खोल्न खोजेको कुरो प्याट्ट खुल्दैन अनि अन्ट सन्ट बोल्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, यति बेलासम्म पनि मेरो यो एप खुलेको छैन। यो आजबाट त झन् अर्को के लफडा आइलागेको रहेछ यो एपमा, खुल्न फिटिक्कै मान्दैन भन्दै अब चाहिँ खुल्यो। ल लु, आज कार्तिकको 6 गते तपाईँको पेसा, व्यवसाय र शेयर कारोबार कस्तो रहला त भन्ने कुरो सुरु गर्दछु म मेष राशिबाट। मेष राशि सामाजिक छविमा वृद्धि हुनेछ र सम्मान प्राप्त हुनेछ। जोखिमले भरिएका कामहरू गर्न मन लाग्नेछ, कमाइमा वृद्धि हुनेछ। शेयर बजार भने औसत रहने देखिन्छ। वृष राशि सृजनशील व्यक्तित्व बनिनेछ, कल्पना र भावनात्मक पक्षले बढी स्थान पाउनेछ। नयाँ कामको सुरुवात गर्ने वा अध्ययन क्षेत्रमा प्रगति हुने देखिन्छ। पेसागत क्षेत्र सहज रूपमा अघि बढ्नेछ। आम्दानी औसत रहने देखिन्छ। वैमनस्यता बढ्ने अवस्था देखिएको छ। शेयर बजारबाट सोचे जतिको लाभ चाहिँ हुने छैन। मिथुन राशिहरूको ससानो आलोचनाले पनि मनमा धेरै खिन्नता सिर्जना गरिदिनेछ। मनमा दोहोरो कुरा खेलिरहनेछ। आर्थिक हिसाबले हेर्दा केही दबाब निरन्तर रहिरहनेछ। परिवारमा किचलोका कारण मनमुटाव हुनेछ। शेयर बजारबाट आंशिक लाभ प्राप्त हुने देखिन्छ। कर्कट राशि समय मध्यम खालको रहनेछ। आम्दानीमा वृद्धि भए पनि त्यसको प्रतिफल भने न्यून रहनेछ। खर्चका मात्राहरू पनि बढ्न पुग्नेछन्। पेसागत क्षेत्र औसत प्रकृतिको रहेको छ भने शेयर क्षेत्र भने औसत खालको रहनेछ। सिंह राशि परिवारमा सन्तोषजनक वातावरण बन्नेछ। स्वास्थ्य समस्याले च्याप्दा पेसागत कामहरू अवरुद्ध हुनेछन्। बोलीमा रुखोपना आउने भएकाले संयमित रहनु नै उचित हुने देखिन्छ। पेसागत जीवनमा सन्तुलन राख्ने प्रयास गर्नुहोला। शेयर बजारबाट लाभ खासै हुने छैन। कन्या राशि आँटिलो र सुरो व्यक्तित्व बनिनेछ। धार्मिक गतिविधिमा अलि अविश्वास जस्तो मनमा लाग्नेछ। प्राकृतिक कुराहरूप्रति आकर्षित हुने र त्यसबाट आनन्द लाग्ने हुनेछ। पेसागत जीवन सन्तुलित रहने देखिन्छ। शेयर बजार भने औसत अवस्थामा रहेको छ। तुला राशि भोलिका कारण अरूको विश्वास आर्जन गर्न सकिनेछ। रङ रमाइलोको वातावरण मिल्नेछ। नयाँ नयाँ स्थानको भ्रमणको अवसर पनि प्राप्त हुनेछ। निर्णय क्षमतामा सुधार आउने भएकाले आफ्नो मनोबलमा सुर आउने देखिन्छ। खर्चको मात्रा धेरै हुनेछ भने शेयर बजारबाट भने जति पैसा छाप्न सकिनेछ भन्ने कुरो आयो। वृश्चिक राशि यात्रामा जाने योग परेको छ। यात्रामा केही कठिनाइको भने सामना गर्नुपर्ने हुन सक्छ। रमाइलो खालको स्वभावले गर्दा साथीभाइको मन जित्न सकिनेछ। आम्दानीमा पनि केही वृद्धि नै हुने देखिन्छ। शेयर बजारबाट पनि लाभै लाभ हुने देखिन्छ। धनु राशि समय प्रतिकूल रहेको छ। यसले गर्दा मनोबलमा कमी ल्याउने र ग्लानि बढाउने देखिन्छ। पेसागत क्षेत्रमा केही सुधार आउनेछ भने सन्तुलनको आभास हुने देखिन्छ। जीवनसाथीको साथले कठिनाइलाई पार लगाउन मद्दत मिल्नेछ। शेयर बजारबाट सोचे जस्तो लाभ मिल्ने देखिँदैन। मकर राशि वाद विवाद तथा झै झगडा र प्रशासनिक क्षेत्रमा धाउनु पर्ने अवस्था आउने देखिन्छ। सामाजिक छवि र प्रतिष्ठामा गिरावट आउने देखिन्छ। परिवारका सदस्यहरूले पनि धेरै साथ र सहयोग गर्ने छैनन्। शेयर बजारबाट भने लाभ मिल्नेछ। कुम्भ राशि पेसागत जीवनमा उन्नति हुने देखिन्छ। आम्दानीमा वृद्धि हुँदा आर्थिक अवस्था मजबुत बन्नेछ। मान सम्मान प्राप्त हुने देखिन्छ। अस्पतालको खर्च वृद्धि हुनेछ। यात्रामा जानुपर्ने हुन सक्छ। शेयर बजारबाट भने प्रशस्त पैसो छाप्न सकिने अवस्था रहेको छ। मीन राशि मनोबलमा वृद्धि हुने देखिन्छ। व्यक्तित्व आवश्यक भन्दा कडा खालको हुने भएकाले यसमा विचार गर्दा उपयुक्त हुनेछ। पेसागत क्षेत्रमा हौसला प्राप्त होला। आर्थिक रूपमा केही चुनौतीपूर्ण समय रहेको देखिन्छ। शेयर बजारबाट भने सोचे जस्तो फाइदा हुने छैन भन्ने कुरो आयो। यति भन्दै आजको मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। कर्कट राशिले अस्ति किनेको सेयरको पैसा तिर्नुपर्छ कि नै, नसोचेको घाटो भयो भन्ने कुरो आएको रहेछ। त्यो चाहिँ अब तपाईँले आफ्नो सो निर्णय गर्नुहोला भन्दै अबको सेसन राजु सरलाई जिम्मा दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई दरबारको शेयर, अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रमको पहिलो प्रहर आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू सक्नुभयो। अब मसँग रहनेछ बाँकी रहेको करिब करिब 40 मिनट विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भने कार्यक्रमको उत्तरार्धमा दुईवटा श्रृङ्खला पनि हामी थप्नेछौँ भन्दै सधैँ जस्तै सुरु गर्छु अनलाइन खबरको आजको पहिलो खबरबाट। आजको पहिलो खबर छ अध्यादेशको तयारी पछि विपक्षी दलहरू हलचलमा भनेर भनिएको छ, जसमा विपक्षी दलहरूको फोटोसहित यो खबर अनलाइन खबरमा लेखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी फुटबारे चलेको हल्लामा सत्यता नरहेको प्रस्तुति दिएका छन्। सोमबार कपिलवस्तुमा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेला सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी फुटको प्रसङ्ग हल्ला मात्र भएको बताएका हुन् भनेर यो भनिएको छ। सरकारको 100 दिन आशा गर्ने ठाउँ देखिएन भनेर भनिएको छ, जसमा मन्त्री परिषदको पूर्ण उपस्थिति सहितको फोटो छापिएको छ। पुष्पकमल दाहाल 2079 पुसमा तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुँदा राजनीतिक विश्लेषक झलक सुवेदीले अनलाइन खबरसँग भनेका थिए, अघिल्लो कार्यकालमा जे जस्ता प्रतिकूलतासँग जुझ्नु परेको भए पनि यसपटक प्रधानमन्त्री दाहाललाई काम गरेर देखाउने र आफ्नो औचित्य पुष्टि गर्ने अवसर जुरेको छ। ठ्याक्कै उस्तै परिस्थिति बीच केपी ओली 30 असारमा तेस्रो पटक प्रधानमन्त्रीको रूपमा नियुक्त हुँदा अघिल्लो दुई कार्यकालमा अनेक अनुकूलता प्रतिकूलताका बीच काम गर्न नसकेका ओलीलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणाले घरमै पुगेर आग्रह गरेको अनुसार ओलीले मुलुकको नेतृत्व लिने अवसर पनि पाएका थिए। काङ्ग्रेस र एमाले बीच राजनीतिक सहमति गर्दै गर्दा भएको भनिएको 7 बुँदे सहमति पत्र प्रधानमन्त्री ओलीले विश्वासको मत दिने दिन प्रतिनिधि सभामा सार्वजनिक गरेका थिए। सहमति पत्रमा मुलुकको राजनीतिक स्थायित्वका लागि संविधान संशोधन, राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण एवं सुशासनको एवं प्राथमिकताका साथ उल्लेख गरिएको थियो। त्यसैगरी राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिनुका साथै आर्थिक शिथिलता अन्त्य गर्ने, आर्थिक गतिविधि चलायमान बनाउने अनि बाह्य लगानी प्रोत्साहित गर्ने र मर्यादित रोजगारी सिर्जना गर्ने विषयलाई सत्ता परिवर्तनको औचित्य पुष्टि गर्ने आधारको रूपमा प्रस्तुत गरिएको थियो। तर 100 दिनको अवधिमा मुलुकले पूर्व अनुमानित र चेतावनी सहितको झरी वर्षाबाट ठूलो विपत्ति झेल्नु पर्यो। वर्षायाम सुरु हुनुभन्दा पहिला नै मुगली नारायणगढ सडकको सिमेन्ट सिमलटारीमा पहिरोले 2 बस पुरिए। 12 असोजको पछिल्लो बाढीले बीपी राजमार्ग विच्छेद बनायो। जनधनको ठूलो क्षति भयो। प्राकृतिक प्रकोप टार्न नसकिए पनि अघिल्लो घटना र मौसमविदहरूको चेतावनी ग्रहण गरेर सावधानी अपनाउन सरकार चुक्यो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री ओलीले विपत्तिको बेलामा आफ्नो विदेश यात्रा छुट्याउन चाहेनन्। मुलुक फर्केपछि पत्रकारहरूसँग प्रतिक्रियामा उल्टो उनले भन्छन्, मौसमविदहरूले झरी पर्छ पो भनेका थिए, यहाँ यहाँ पहिरो जान्छ भनेर भनेका थिएनन्। राजनीतिक विशेषज्ञ गोविन्द नारायण आम जनताको सरोकार र हितबाट सरकार टाढिँदै गएको देखिएको र प्रकोप कठिन भएको अवस्थामा त्यो प्रकोप प्रकट भएको बताउँछन्। मुगलिनको घटनाले हामीलाई पाठ सिकाइसकेको थियो, तर पछिल्लो बाढी पहिरोमा पनि त्यही असावधानी देखियो। उनी भन्छन्, सरकारले कुनै पनि घटनाबाट सिक्दैन र सिक्न चाहँदैन भन्ने देखिएको छ। प्रकोपमा देखिएको उसको भूमिका यसैको नतिजा हो। दसैँका बेला बजारमा महँगी तीव्र छ। 2 वर्षदेखि कर्मचारीको तलब बढेको छैन। निम्न मध्यम वर्गका मानिसहरूलाई आधारभूत रूपमा जीविकोपार्जनमै समस्या देखिएको छ। महँगी नियन्त्रण, श्रमिक वर्गको हित, शिक्षा एवं स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा सुधारको काम हुन नसकेको विश्लेषक गोविन्द नारायणको टिप्पणी छ। जसका लागि सरकार चाहिने हो, उही समुदायका लागि केही नबोलिदिने अवस्था भयो। कुनै समय विवेकशील नेपाली दलमा आबद्ध उनी भन्छन्, प्रधानमन्त्रीज्यूले म 2/3 सरकार हो भन्नुहुन्छ, त्यो बल जनताको हितमा प्रयोग भएको देखिएन भनेर दुईजना व्यक्तिको भनाइ छ। सुशासन फगत गफ भनेर केही थप लेखिएको छ। नसुध्रिएको सेवा प्रवाह भनेर सरकारी सेवा प्रवाह अझै नसुध्रिएको भन्ने विषयमा पनि थप लेखिएको छ। स्वार्थपूर्तिको भर्याङ अर्थात् सत्ता भनेर सत्तालाई स्वार्थपूर्ति गर्न प्रयोग गरिएको छ भन्ने कुराहरू सरकारको 100 दिन आशा गर्ने ठाउँ देखिएन भनेर यो अनलाइन खबरले लेखेको थियो। मैले लगभग केही पहिलो एक दुई प्याराग्राफहरू पढेर सकेँ। लेख्ने व्यक्तिको नाम चाहिँ यसमा खुलाइएको छैन। कुलमान र उद्योगीलाई ऊर्जा मन्त्रीले भन्छन्, डेडिकेटेड लाइनमा सरकारले अप्रिय निर्णय गर्नु नपरोस् भनेर ऊर्जा मन्त्रीले भन्नुभएको लगायतको शीर्षक राखिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद असमाधान भन्दै ऊर्जा मन्त्री दीपक खड्काले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। ऊर्जा मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका पदाधिकारी तथा केही उद्योगीहरूलाई मन्त्रालयमा बोलाएका थिए। नेपाल विद्युत प्राधिकरणले बक्यौता तिर्नुपर्ने उद्योगीहरूलाई 8 कार्तिकसम्म रकम भुक्तानीका लागि ताकेता गरेको तर प्रमाण नदिएसम्म बक्यौता भुक्तानी नगर्ने उद्योगीहरूको अडानका बीच मन्त्री खड्काले बैठक बोलाएका थिए। साथै संसदको सार्वजनिक लेखा समितिमा यस विषयमा छलफल भइरहेको र कुनै निष्कर्ष ननिक्लिएकोले यसमा के कसरी अघि बढ्ने भन्ने आशयले बैठक डाकेको मन्त्रालय स्रोतले बताएको छ। तर बैठकमा प्राधिकरण र उद्योगीहरूले आफ्ना अडानहरू दोहोऱ्याएका र कुनै निष्कर्षमा निस्कन नसकेको मन्त्रालय स्रोतले बताउँछ। बैठकमा कार्यकारी निर्देशक घिसिङले मन्त्री तथा उद्योगीहरूको कुरा सुन्न रुचि नदेखाएको मन्त्रालय स्रोतको भनाइ छ। यो समस्या संवादबाटै समाधान होस् भन्ने मन्त्रालयको चाहना रहेको र उद्योगी तथा प्राधिकरणले छलफल गरेर चुङ्ग्याउनुपर्छ। सामूहिक रूपमा छलफल गर्ने हो कि उद्योगीहरूसँग छुट्टा छुट्टै छलफल गर्ने हो, त्यो टुङ्ग्याउनुहोस् बैठकमा मन्त्री खड्काले भन्छन्। त्यसपछि कार्यकारी निर्देशक घिसिङले उद्योगीतर्फ सङ्केत गर्दै तपाईँहरूको तर्क धेरै पटक सुनिएको हो, पैसा तिर्नुहोस् न, सकिहाल्यो नि भनेको मन्त्रालय स्रोतले बताउँछ। उद्योगीहरूले आफूहरू बक्यौता भुक्तानी गर्न तयार रहेको तर प्राधिकरणले प्रमाण दिनुपर्ने धारणा राखेका थिए। मन्त्री खड्काले पनि प्राधिकरणले काटेको बिलको प्रमाण दिनुपर्ने बताएका थिए। त्यसको जवाफमा घिसिङले दिनुपर्ने ठाउँमा मैले प्रमाण दिइसकेको छु, तपाईँहरूलाई किन दिने भनेका थिए। 28 किस्ताको सुविधा दिने भनेका छौँ, त्यसमा बरु छलफल गरौँला, पैसा तिर्नुहोस्, त्यसमा तलमाथि हुँदैन। त्यसपछि उद्योगीहरूले बिल आफूहरूका नाममा काटिएकोले प्रमाण पनि आफूहरूलाई नै दिनुपर्ने अडान राखेका थिए। तपाईँ पैसा हामीसँग माग्नुहुन्छ, प्रमाण चाहिँ कसलाई दिनुभयो? जसको नाममा बिल काटिएको हो उसैलाई प्रमाण दिनुपर्ने होइन र भन्ने जवाफ उद्योगीहरूले दिएको मन्त्रालय स्रोतले बताउँछ। बैठकमा प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले प्राधिकरणले काटेको बिल गलत रहेछ भने पनि आफै सच्याउन नसक्ने दावी गरेका थिए। हामीले बिल काटिसक्यौँ, सच्याउनु पर्ने भए पनि हामीभन्दा माथिको निकायले सच्याइदिनु पर्यो उनले भनेका थिए। कार्यकारी निर्देशक घिसिङ र उद्योगीहरूले आफ्ना अडान नछाडेपछि ऊर्जा मन्त्री दीपक खड्काले दुई पक्षले छलफलबाट समाधान ननिकालेकोले यसमा सरकारले हस्तक्षेप गर्ने र त्यो अप्रिय हुन सक्ने बताएका थिए। हामीले निर्णय गर्नुपर्ने अवस्था आयो भने दुवै पक्षलाई अप्रिय हुन सक्छ, सकेसम्म त्यतातिर जानु नपरोस् भन्ने हामी चाहन्छौँ, मन्त्री खड्कालाई उद्धृत गर्दै मन्त्रालय स्रोत भन्छ भनेर कुलमान उद्योगी र त्यसपछि ऊर्जा मन्त्रीको बीचमा भएको छलफल उही नोकझोकलाई समेटिएको थियो यो अनलाइन खबरको खबर। अब अर्कोतिर लागौँ। मालदिप्स विरुद्ध नेपालको गोलको वर्षा, रेखाको 5 गोल, प्रीतिको ह्याट्रिक भनेर भनिएको छ। यो फुटबलको खबर हो। नेपालले साफ ओमन च्याम्पियनसिप 2024 मालदिप्स विरुद्ध गोलको वर्षा गर्दै 11-0 को फराकिलो जित निकालेको छ। 11 गोल हानेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालको लागि रेखा पौडेलले को एक्लै 5 गोल गरेकी थिइन्। त्यस्तै प्रीति राईले पनि ह्याट्रिक गरिन्। सविता राणा मगर, अनिता केसी र अमिषा कार्कीले 1-1 गोल गरेका थिए। ल 11-0 गरेछन्।
सासूलाई सक्दिनँ बुहारीलाई राख्दिनँ भन्ने जस्तो यस्तो पाराले हुन्छ। अब अर्को खबरतिर लागौँ। विपक्षी दलको सरकारलाई चेतावनी, अध्यादेश नल्याइयोस् भनेर भनिएको छ। हिजो प्रधानमन्त्रीलाई त्यो ज्ञापन पत्र दिँदै गर्दाको 1 2 3 4 5 6 जना विपक्षीका नेताहरू र प्रधानमन्त्री सँगैको फोटोसहित यो खबर अनलाइन खबर लेखेको छ। विपक्षी दलले वर्तमान सरकारले सुशासनको उपहास गरेको ठहर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार साँझ प्रधानमन्त्री ओलीलाई उनको सरकारी निवास बालुवाटारमा भेटेर विपक्षी दलले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। गत शुक्रबार बसेको विपक्षी दलको बैठकले गठन गरेको 3 सदस्यीय कार्यदलले तयार गरेको ज्ञापन पत्रमा अदालतमा मुद्दा खेपिरहेका व्यक्तिबाट जग्गादान लिएर सुशासनको उपहास गरेको आरोप लगाइएको छ। अदालतमा मुद्दा खेपिरहेका व्यापारी एवं व्यापारीको स्वयं प्रधानमन्त्रीले नै पक्षपोषण गर्नु र प्रधानमन्त्रीकै दलले करिब 1 अर्बभन्दा बढी मूल्यको जग्गा गैरकानुनी रूपमा दानका रूपमा लिएर सुशासनको उपहास गर्ने कार्य भएको छ, संयुक्त विज्ञप्तिमा भनिएको छ भनेर काम केही पाएन छन्, कनाउन जानु पर्यो। अब आफ्नो आफ्नो के छ लहर दिन देखाउने एउटा छ घाँस, अर्कोतिर गर्ने बाँस अर्को छ। शेयर बजार बढ्दा जस लिन हतार, 100 दिनमा सुधारको सिनको भाँचिएन भनेर नेप्सेमा अर्थमन्त्री पुग्दै गरेको फोटोसहित यो खबर अनलाइन खबरले फेरि लेखेको छ। केपी शर्मा ओली प्रधानमन्त्री र विश्वप्रसाद पौडेल अर्थमन्त्री हुनु केही दिन अघि नै नेपालको शेयर बजारमा उछाल आउन सुरु भइसकेको थियो। 31 असारमा अर्थमन्त्री पौडेलले शेयर बजारको वृद्धिलाई नयाँ सरकारप्रतिको विश्वासको रूपमा व्याख्या गरेका थिए। पछिल्ला दिनमा पुँजी बजारमा जुन खालको उत्साह देखिरहेका छौँ त्यसलाई सन्तुलित ढङ्गले अगाडि बढ्ने परिस्थिति होस् भन्ने मन्त्रालयको ध्यान छ। उनले पत्रकार सम्मेलनमा भनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले त 6 साउनमा विश्वासको मत दिने क्रममा संसद बैठकमा यो सरकार आएपछि शेयर बजारमा उत्साह बढेको भन्दै जस सबै लिएका थिए। 50 लाखभन्दा बढी लगानीकर्ता संलग्न रहेको शेयर बजारको पछिल्लो 2 सातामा 400 अङ्कभन्दा बढीले घटेको, 4 अङ्क सातामा 400 अङ्क बढेको छ। नेप्से 27 महिना यताकै उच्च छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। उनले भनेका थिए, अब शेयर बजार मात्रै होइन, शेयर बजार देशको पुरै बजार चलायमान हुनेछ। यी दुई अभिव्यक्ति नै काफी छन् कि शेयर बजार अलिकति बढ्दा पनि प्रधानमन्त्री अर्थमन्त्रीले यसलाई सरकारप्रतिको भरोसा वृद्धि भएको भन्दै आफ्नो काममा अङ्क थपे, आफ्नो सरकारलाई लगानीकर्ताले विश्वास गरेको दावी गरे। यो सरकार गठन हुने हल्ला चल्नु अघिदेखि शेयर बजार 1800 अङ्कभन्दा केही माथि थियो। त्यसपछि निरन्तर बढेर 3000सम्म पुगेको थियो। दैनिक कारोबार करिब 30 अर्बसम्म पुगेको थियो। यसरी हेर्दा सरकारले यसमा जस खोज्नु केही हदसम्म स्वाभाविक पनि थियो, तर यसको दिगो विकासका लागि सरकारले गर्नुपर्ने आधारभूत काम पनि गरेको छैन। अङ्क बढ्दैमा शेयर बजारको विकास हुने होइन। यसका लागि प्रधानमन्त्री अर्थमन्त्रीले तदारुकता देखाई राज्यका सम्बद्ध निकायलाई काममा चुस्त दुरुस्त गर्न सक्नुपर्थ्यो। ती निकायलाई स्रोत साधन सम्पन्न र बलियो बनाउनु पर्थ्यो। त्यसैले नयाँ सरकार गठन भएपछि तत्कालै गर्नुपर्ने एउटा प्रमुख काम थियो धितोपत्र बोर्डमा सक्षम अध्यक्षको नियुक्ति। पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड 20 पुस 2080 यता झन्डै एक वर्षदेखि कार्यकारी प्रमुख विहीन छ। सरकारले अहिलेसम्म पनि नियुक्ति गर्न सकेको छैन। लामो समयसम्म बोर्डको कार्यकारी अध्यक्ष विहीन हुँदा सार्वजनिक निष्कासनका कार्यहरू रोकिएका छन्। सार्वजनिक निष्कासन रोकिँदा कैयौँ हाइड्रो पावर आयोजनाको काममा अवरोध भएको छ। बोर्डका आफ्ना कार्ययोजना थन्किएका छन्। जालसाजी तथा भित्री कारोबारमाथि प्रभावकारी नियमन हुन सकेको छैन। यो सरकार काम गर्ने उद्देश्यले गठन नभएकोले यसले पुँजी बजारको विकास गर्ने आशा नरहेको जानकार तथा राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट बताउँछन्। पुँजी बजार मैत्री मात्रै नभई अर्थतन्त्र सुधारका लागि पनि सरकारले काम नगरेको उनको भनाइ छ। लु गोपाल भट्ट भनेपछि अन्त्य जाने भयो कुर्ची। ल यस्तै छ, कति पढ्नु लामो है, धेरै पढ्दा फेरि साथीहरूलाई लामो लाग्छ। मैले यति नै गरेँ, बाँकी पढ्नलाई अनलाइन खबरमै जानु होला। 3 महिनामा शेयर बजारबाट उठ्यो 7.5 अर्ब पुँजीगत लाभ कर भनेर साउन भदौ असोजको डेटा आएको रहेछ। चालु आर्थिक वर्षको 3 महिनामा शेयर बजारबाट झन्डै 7 अर्ब पुँजीगत लाभ कर सङ्कलन भएको छ। सिडिएस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार यो अवधिमा 7 अर्ब 40 करोड 12 लाख रुपियाँ पुँजीगत लाभ कर सङ्कलन भएको छ। साउनमा सबैभन्दा धेरै 4 अर्ब 23 करोड 53 लाख रुपियाँ सङ्कलन भएकोमा भदौमा 2 अर्ब 57 करोड 94 लाख रुपियाँ र असोज महिनामा 58 करोड 65 लाख रुपियाँ सङ्कलन भएको छ। भदौको तुलनामा असोजमा 70% लाभ कर घटेको छ। व्यक्तिगत लगानीकर्ताले शेयर खरिद गरेको एक वर्षभन्दा कम समय होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 7.5% पुँजीगत लाभ कर तिर्दै आएका छन् भने एक वर्षभन्दा बढी होल्ड गरेर बिक्री गर्दै आएको नाफामा 5% तिर्दै आएका छन्। भदौमा उठेको पुँजीगत लाभ कर मध्ये 23 करोड 65 लाख 69 हजार रुपियाँ व्यक्तिगत दीर्घकालीन लगानीकर्ताको हो। यस्तै व्यक्तिगत अल्पकालीन पुँजीगत लाभ कर 28 करोड 85 लाख 63 हजार छ भने संस्थागततर्फ 6 करोड 9 लाख 72 हजार र स्टक डिलरको पुँजीगत लाभ कर 43 हजार रुपियाँ छ। स्टक डिलरले बेचेर नै छ, संस्थागत लगानीकर्ताले बेचेको देखिएन। बेच्ने जति जम्मै खडखडे दु कसले कमाउँछ बाँकी हेरौँ। यो हात उठाउने काम नगरौँ, हातलाई कहिलेकाहीँ न्युरीमुन्टी नलाएर तल राख्नुपर्छ। हेर्नुहोस्, हात उठाउने काम नगरिदिनु होला भन्ने कुरो मैले जानकारी गराएँ। चल्दै चल्दैन स्क्रिन अफ, ल जा, तपाईँले हात उठाउनै पाउनुहुन्न। अब जाउँ टप 10 ब्रोकर मार्फत कति भयो किनबेच भनेर भनिएको छ। डेटा के छ डेटा हिजोकै छ। टप 10 ब्रोकरहरू नासा 58ले झन्डै 34 करोडको खरिद गर्दा 37.5 करोडको बेचेको छ। यो 2700मा किन्ने अनि 2600मा बेच्ने, यस्तो पाराले कहिले पैसा कमाइएला। इम्पेरियल 45 लगातार बेचेको बेचै छ, 19 झन्डै 20 करोडको खरिदमा 27 करोडको बिक्री छ। भिजन 34 22 करोडको खरिदमा झन्डै 25 करोडको बिक्री छ। शनि 42को 16 करोडको खरिदमा 30 करोडको बिक्री छ। अनलाइन 49को 21 करोड खरिदमा 24 करोडको बिक्री छ। आर्यतारा 57को 18 करोड खरिदमा झन्डै 22 करोडको बिक्री छ। प्रिमियर 32मा 14 करोड खरिदमा 14 करोड चान्चुन 15 करोडकै बिक्री छ। ओपल 4 नम्बरबाट हेऱ्यो भने 13 करोडको खरिदमा झन्डै 15 करोडको बिक्री छ। लिन्च 41 हेऱ्यो भने 14 करोड खरिदमा 13 करोडको बिक्री छ। दिपसिका 38 हेऱ्यो भने 12 करोड खरिदमा 14 करोडको बिक्री छ भनेर भनियो। हेर्दाखेरि राम्रा अलिक बढी कारोबार हुने ब्रोकरको जम्मै हात धोएर बेच्न लाए। हिजो किनेको थिएँ आज बेचेँ, अस्ति किनेको थिएँ हिजो बेचेँ, आज के गर्ला भन्ने कुरो आयो। शेयर बजार 2639 अङ्कमा झरो भनेर भनियो। झरो के पैसो जति सुहा भन्दै आजका लागि अनलाइन खबर यति नै गरौँ। सबैले बेचेपछि बढ्छ कसरी भन्नु, अब घट्छ भन्ने आँट छैन, किनभने खाता स्टक छ भनेर पनि भन्ने गर्नुहुन्छ। अब जाउँ 20 सालतिर। यति भन्दै भन्दै म्याग्दीमा बेरिस क्रसओभर बन्दै गरेको बजारको अबको सम्भावना कस्तो भनेर म्याग्दीको स्टोग्राम देखाइएको छ र अघिल्लो पटक 2000तिरबाट बुलिस क्रसओभर भएको अनि 3000बाट बेरिस क्रसओभर भएको र अहिले बुलिस क्रसओभर पछि फेरि बेरिस क्रसओभर भएको चार्ट देखाइएको छ। लगातार 2 दिन बजार घट्दा नेप्सेमा 105 अङ्कको गिरावट आएको छ। यससँगै यसअघि बनेको इभिनिङ स्टार भ्यालिड बनेको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा अप्पर ब्यान्डमा सुटिङ स्टार बनाएर खसेको बजारले अब मध्य ब्यान्डमा अर्थात् 2600 आसपासमा बलियो सपोर्ट लिन सक्छ। ल यहाँ चाहिँ सुटिङ स्टार बन्यो, अस्ति डोजी स्टार बन्यो भनेर समाचार निकाल्थ्यो। जे लेखे नै हुन्छ कि क्या हो, लेख्ने मान्छेको नाम के हो भनेर नाम दिएर हिँड्छ। अब यहाँभन्दा अगाडि गइन, कहिले त्यही क्यान्डललाई डोजी स्टार भनेको छ, कहिले त्यही क्यान्डललाई इभिनिङ स्टार भनेको छ, सुटिङ स्टार भनेको छ, यस्तो पाराले हुन्छ। पुँजीगत लाभकर 77%ले घट्यो। असोजमा सरकारले उठायो जम्मा 58.65 करोड भनिएको छ। अनि आधीभन्दा बढी महिना बिदा छ भन्ने कुरो यो पत्रकारले बिर्सेछन्। बजार घट्दा पनि सर्वोत्तम सिमेन्टको सेयर भाव बुलिस सेन्टिमेन्टमा अबको टार्गेट कतिमा भनेर कप एन्ड ह्यान्डल जस्तै जस्तै बनाउन खोजेर देखाइएको छ। किन कि क्या हो, अनि न्युनिटी नलाग्दा पनि फेरि बुलिस सेन्टिमेन्ट देखिँदो रहेछ। अर्जुनजी के लेखायो भन्ने कुरो बुझ्न सकिनँ, यति मात्रै पढेँ। शीर्ष 10 ब्रोकर मध्ये 9वटाबाट उच्च बिक्री, एउटाबाट मात्रै खरिद। अब के हेर्नु, बेचे हात धोएर बेचे, हेर्नुहोस् तल किन्न पाइएला भनेर बेचे होला। पुँजीगत लाभकर्ता घटाइ घटै छ। अब यस्तै छ समाचार। 2 दिनमा 105 अङ्कले घट्यो नेप्से। जानकार भन्छन् राजनीतिक विषय मुख्य कारण भनेर भनिएको छ। यी जानकार को छन्? अजय सिंह थापा, जय शम्भु, दसैँ अगाडि नै 3200 काट्छ भन्ने यिनै हुन्। यिनका जानकारका के कुरो सुन्नु। अर्का मान्छे हुन् वीरेन्द्र विष्ट, आज बजार घट्नुमा राजनीतिक कारणले मुख्य रहेको दावी गर्छन्। अब 7 गतेसम्म ब्याङ्कको रिपोर्ट आउने र बजारमा सकारात्मक माहौल बन्नेमा विष्ट विश्वस्त देखिए भनेर वीरेन्द्र विष्टको कुरो रहेछ। अब अर्का ती बाबाजी त के भन्नु, जता नि बोल्छन् जे पनि बोल्छन्, बोल्ने मान्छेको कुरो सकिन्न। विशाला आजलाई यति नै। हकप्रद जारी गर्ने तयारीमा रुरु जलविद्युत कहिले बस्दैछ साधारण सभा भनेर भनिएको छ। रुरु जलविद्युत परियोजनाको यसपटक 15.78% लाभांश दिनेछ। यस कम्पनीको गत असोज 12 गते बसेको सञ्चालन समितिको बैठकले 15% बोनस र कर तिर्न 0.78% नगद लाभांश दिने निर्णय गरेको हो भन्ने कुरो आयो। सभा बस्दैछ कार्तिक 11 गते लिसरा ब्याङ्कवेट नक्साल काठमाडौँमा बिहान 11 बजेदेखि भनिएको छ भने असोज 30 गते बुक क्लोज गरिसक्यो भनेर रुरु जलविद्युत आयोजनाको कुरो आयो। हाथवे इन्भेस्टमेन्टको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ, लास्ट डे भनेर भनिएको छ। हाथवे इन्भेस्टमेन्ट नेपालको लाभांश सुरक्षित गर्ने आज मङ्गलबार कार्तिक 6 गते अन्तिम दिन हो। वार्षिक साधारण सभा तथा लाभांश प्रयोजनका लागि कम्पनीले कार्तिक 7 गते बुक क्लोज गर्दैछ। तसर्थ आजसम्म कायम शेयरधानीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन् भनेर भनियो। जसका लागि सभा बस्दैछ कार्तिक 25 गते अम्रपाली ब्याङ्क्वेट काठमाडौँमा बिहान 10 बजे। ल समोसा खान त्यता गयो हुने भयो। दिँदैछ 10% बोनस सेयर र कर प्रयोजनको लागि 0.526% नगद लाभांश। ल यो पनि यति नै। 3 विकास ब्याङ्क र 4 फाइनेन्स कम्पनीले राष्ट्र ब्याङ्कले गर्यो किन कारबाही भन्ने कुरा आयो। नेपाली पैसाको खबर हो यो। गरो कल्ला कल्लाई भनेर भन्दा नेपाल राष्ट्र ब्याङ्कका अनुसार सिन्धु विकास ब्याङ्क, साल्पा विकास ब्याङ्क र मितेरी डेभलपमेन्ट ब्याङ्कलाई कारबाही गरेको छ। यस्तै Reliance finance, progressive finance, Gorkhas finance र जानकी फाइनेन्सलाई पनि राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशन उल्लङ्घन गरेर कारवाहीमा परेका हुन्। राष्ट्र ब्याङ्कले निर्देशन उल्लङ्घन गर्ने 3वटा विकास ब्याङ्क र 3वटा फाइनेन्स कम्पनीका सञ्चालक र सिइओलाई सचेत गराइएको छ। अनिवार्य नगद मौजात कायम नगरेका कारण रिलायन्स फाइनेन्सलाई 11,227 रुपियाँ जरिवाना गरिएको हो। राष्ट्र ब्याङ्कका अनुसार सिन्धु विकास ब्याङ्क र साल्पा विकास ब्याङ्कले वित्तीय विवरण बुझाउन ढिलाइ गरेकोले यी ब्याङ्कका सञ्चालक र सिइओलाई सचेत गराइएको छ। मितरी डेभलपमेन्ट ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशन विपरीत तोकिएको अधिकतम ब्याजदर अन्तर 4.60% भन्दा बढी कायम गरेकोले सो ब्याङ्कको सञ्चालक समिति र सिइओलाई सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ भनेर मितरीले 4.6 भन्दा बढी पो राखेको छ स्प्रेड। यस्तै प्रोग्रेसिभ र जानकी फाइनेन्सको वित्तीय विवरण बुझाउन ढिलाइ गरेकोले कारवाही गरेको हो। रिलायन्स फाइनेन्सलाई अनिवार्य नगद मौजात कायम नगरेकोले कारण 11,227 रुपियाँ जरिवाना गरिएको हो। गोर्खास फाइनेन्सले स्वार्थ बाजिने गरी ग्राहकसँग कारोबार गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। उहाँ गोर्खास फाइनेन्सका तत्कालीन अध्यक्ष सञ्चालक संस्थाको ऋणी ग्राहकसँग संस्था नै खोलिएको खाताहरू मार्फत आर्थिक कारोबारमा एक पटक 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 संलग्न भएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै गोर्खास फाइनेन्सका तत्कालीन अध्यक्ष सञ्चालकले आफूहरू संलग्न रहेको सहकारी संस्थाको कर्मचारीलाई विभिन्न कर्जा प्रदान गरी निजहरूसँग पटक पटक आर्थिक कारोबार गरेको पाइएको, तर त्यस्तो कैफियतजन्य कार्य भइरहँदा समेत व्यवस्थापन तथा सञ्चालक समितिले निगरानी कार्यलाई चुस्त नराखेको भन्दै कम्पनीका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत सिइओलाई सचेत गराइएको राष्ट्र ब्याङ्कको भनाइ छ भनेर राष्ट्र ब्याङ्कको त्यो तीन पाने पनि यसमा राखिएको छ। ल पेज ठुलै पेज, लामै पेज रहेछ, तीन पाने त भनिहालेँ। ल यो थियो 3 विकास ब्याङ्क र 4 फाइनेन्स कम्पनीलाई कारवाही। यस्तो बेतिथि छ, त्यही पनि सेयर उड्या उड्यै गर्छ, के भन्नु भनिसाध्यै छैन। यो नेपालको बजार बुझिसाध्यै छैन, हेर्नुहोस् पुरै त्रिकालदर्शी चाहिने भयो। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै कहाँ गए बाजेले अब के लेख्छन् च्याट हेर्नुपर्छ। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै, नबिल तेस्रो स्थानमा, अरू कुनको कति भनेर भनिएको छ। ब्याङ्क इपिएस भाद्र 2081 भनेर भदौ 2081 को आधारमा इपिएस हिसाब गरिएको रहेछ। नेट प्रफिट इपिएस र ब्याङ्कको नाम छ एससिबी, इपिएस 6 रुपियाँ 43 पैसा, त्यस्तै इबिएल 6 रुपियाँ 38 पैसा, नबिल 6 रुपियाँ 14 पैसा, आरबिबी 5 रुपियाँ 63 पैसा, हिमालय ब्याङ्क 5 रुपियाँ 39 पैसा, एसबिआई 5 रुपियाँ 8 पैसा, सानिमा 5 रुपियाँ 8 पैसा, पिसिबिएल 5 रुपियाँ 2 पैसा, नबिल 4 रुपियाँ 62 पैसा, जिबिआइएमई 4 रुपियाँ 33 पैसा, एसबिएल 4 रुपियाँ 30 पैसा, एनएमबी 4 रुपियाँ 25 पैसा, एडिबिएल 4 रुपियाँ 17 पैसा, केबिएल 4 रुपियाँ 14 पैसा, एनआइएमबी 4 रुपियाँ 14 पैसा, सिजेडबिआइएल 3 रुपियाँ 99 पैसा, प्रभु 3 रुपियाँ 88 पैसा, एनआइसी एसिया 3 रुपियाँ 87 पैसा, एलएसएल 3 रुपियाँ 73 पैसा, एमबिएल 3 रुपियाँ 38 पैसा। सबैभन्दा कम इपिएस भदौ महिनाको माछापुच्छ्रेको छ भने सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टरको रहेछ। एभरेजमा 4.70 ले भदौमा इपिएस कायम भएको कुरा यो डेटा देखाइएको छ। राजा राजा बिहान बिहान हेर बजाए बाजा। छविलाल जोशीलाई बयानका लागि रूपन्देही लगियो, भगवान जान्छन् कहिले भन्ने समाचार रहेछ। पूर्व डिआइजी छविलाल जोशीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले रूपन्देही लगेको छ। सूर्यदर्शन सहकारीसँगै बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने भएकोले उनलाई सोमबार रूपन्देही लगिएको हो। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। उनी गोर्खा नेटवर्कमा जीवी राई र रवि लामिछानेका तत्कालीन साझेदार हुन्। ल छविलाल जोशी गए रूपन्देही, अब भगवान कहिले जान्छन् भन्ने प्रश्न। अब भगवान रूपन्देही जाँदै गर्दा अर्थमन्त्री पौडेल अमेरिका प्रस्थान गर्दै भन्ने समाचार आएको रहेछ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको वार्षिक बैठकमा भाग लिनका लागि आज राति अमेरिकाको वासिङटन डिसीतर्फ प्रस्थान गर्ने भएका छन्। डिसी र न्युयोर्कमा रहँदा अर्थमन्त्री पौडेलले द्विपक्षीय र बहुपक्षीय भेटवार्ताहरू गर्ने कार्यक्रम रहेको छ। उनी कार्तिक दोस्रो साता स्वदेश फर्किने कार्यक्रम छ। अब अस्ति अध्यक्ष प्रधानमन्त्री गएर गैँडाज र डाँफेज भने अर्थमन्त्री गएर के भन्ने हो, बडो गाह्रो छ हेर्नुहोस् अङ्ग्रेजी। बन्दर रुग्ण र कार्य सम्पादन कमजोर भएका उद्योगहरूलाई निजीकरण गर्ने प्रक्रिया अगाडि बढाइने। ल हेर्नुहोस्, बेचेर खाने भए सम्पत्ति नराम्रो गरी खाने यस्तो छ ताल। हेर्नुहोस्, सेयर बजारमा किन रोकिएन प्यानिक सेल? हात धोएर बेचे ठुला ब्रोकरले, अब के भन्नु, फेरि ब्रोकरले बेच्यो कसरी बेच्छ भन्छन्। ठुला ब्रोकरमा भएका लगानीकर्ताले भन्न खोजेको सर्टकटमा यस्तै छ, किन रोकिएन, कसरी रोकिन्छ त, बेचे बेचेछन्। एमालेको चिन्ता अरू पार्टीले लिनु पर्दैन, बिल्कुल बिल्कुल लिनु पर्दैन, परीक्षण चुनावले गर्छ भनेर महासचिव पोखरेलले भनेका छन्। स्टाटस हालेर चाहिँ फेसबुकमा। यति बेला फरक पार्टीका नेता र कार्यकर्ताले एमालेको भविष्यको बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेका छन् र उसले गरेका निर्णयहरूको कटु आलोचना गरिरहेका छन्। राजनीति गर्नेहरूले आफ्नो पार्टी राम्रो बनाउन लागे त अरूका बारेमा चिन्ता गर्नै पर्दैन नि। नेकपा एमालेलाई कस्तो बनाउने, नेकपा एमाले जनलाई नै छोडिदिनु न, जनता के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो, नेकपा एमालेलाई राम्ररी थाहा छ। जनस्तरका सुझाव ग्रहण गर्नका लागि नेकपा एमाले मिसन ग्रासरुट र मध्यपहाडी लोकमार्ग लगायतका झुलाघाट चिवा भन्ज्याङ यात्रा गरेकै हो। भविष्यमा पनि जनस्तरमा पुग्ने योजना बनाएकै छ। जनताका बीचमा पुगेर तथा जनताको सुझाव ग्रहण गरेर नै नेकपा एमाले आजको कुरामा मात्र नअल्झेर भविष्यका कुरामा केन्द्रित छ। समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको आकांक्षा पुरा गर्नका लागि बलियो र निर्णायक शक्ति निर्माणमा जुटेको छ। तसर्थ कुनै पार्टी कस्तो भन्ने कुराको परीक्षण त सामूहिक सञ्जालले होइन, आवधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरदम तयार छ। यो उनको फेसबुक स्ट्याटस थियो। यही समाचारमा कटिङ हालेको रहेछ, मैले त्यसलाई मात्रै पढेँ भन्दै आजका लागि नेपाली पैसा यति नै। धनराज भन्छन् मैले मिनबहादुरसँग 91 लाख लिएको हुँ, तर त्यो ऋण हो भनेर सिधै गए। हेर्नुहोस् अब कहाँको मुद्दा लाग्नु, ऋण लिएर छन् हेर्नुहोस् धनराज गुरुङले मिनबहादुर गुरुङसँग। यो खबर सेतो पार्टीमा छ। नेपाली काङ्ग्रेसका सभापति, उपसभापति एवं सांसद धनराज गुरुङले ललितपुरको मितेरी सहकारीको ऋण भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले तिरिदिएको स्वीकार गरेका छन्। सेतो पार्टीसँगको कुराकानीमा उनले मिनबहादुरले मितेरी सहकारीमा चेक मार्फत रकम भुक्तानी दिएको स्वीकार गरेका छन्। वकिल राखेर कागज गरेर 91 लाख रुपियाँ ऋण लिएको हो। धनराजले भन्छन् कागज मिनबहादुरजीसँगै छ, 10% ब्याजमा रकम लिएको हुँ। व्यवसायी मिनबहादुर गुरुङ आफन्तमा दाई नाता पर्ने भएकोले उनीसँग 10% ब्याजमा व्यक्तिगत ऋण लिएको धनराजले दावी गरे। यद्यपि कसरी मिनबहादुर तपाईँको आफन्त पर्नुभयो भन्ने प्रश्नमा स्पष्ट जवाफ भने दिएका छैनन्। गुरुङ गुरुङ भएर नि गुरुङको देशभर ठुलो सञ्जाल हुन्छ। धनराजले भन्छन् मामा चेला फुपू चेला सबै चल्छ, मैले आफन्तसँग कागज गरेर लिएको हुँ भनेर भनेछन्। लु यति भएपछि कागज पनि मितेरी सेभिङको त्यो डिपोजिट गरेको भाउचर रहेछ धनराज गुरुङको नाउँमा। 14 लाखको एउटा छ, 14 लाखको अर्को पनि छ। चेक नम्बर सहित एनआइएमबीको चेक दिएका रहेछन्। ल मितेरी सहकारीमा धनराज गुरुङको तर्फबाट मिनबहादुर गुरुङले ऋण तिर्दा बुझाएका भाउचरमा ब्याङ्कको चेक नम्बर समेत उल्लेख गरेका छन्। अनि नभनेर भयो त, चेक नम्बरै आयो त अनि ब्याङ्कहरू पत्ता लाग्छ, झुट किन बोल्नु, होइन होइन भनेर भगवान्ले जसरी कहाँ भन्नुहुन्छ। ल अब यति भएपछि 91 लाखको चक्कर पनि सिद्धियो। हेर्नुहोस्, जसले विदेश जाने योजना त्यागेर बेच्न थाले दुना टपरी, जसले विदेश जाने योजना त्यागेर बेच्न थाले दुना टपरी, खालि हकानेर देश बनेन भन्छ नि, यहाँ दुना टपरी बेचिसकेको छ मेसिन ल्याएर। देशमा के गर्ने भन्ने योजना नहुँदा धेरैजसो युवा अलमलमै वैदेशिक रोजगारी रोज्छन्। सर्लाही हरिवन नगरपालिका 4 गेलाहाका जितेन्द्र कुमार महतो पनि यहाँ उपाय नलागेपछि कतार जाने तयारीमा थिए। काठमाडौँ आएर उनले कतारको एक होटलमा वेटर काम गर्नका लागि जान अन्तर्वार्ता पनि दिए। छनौट भएर उनको भिसा आउँदै थियो। एकाएक उनले योजना बदले। घरको अवस्था निकै कमजोर थियो, विदेश जानकै लागेको थिएँ, यतै अडिएँ, अहिले गाउँमै सानोतिनो व्यवसाय गर्दैछु उनले भन्छन्। 20 वर्षीय जितेन्द्रले करिब 4 महिना अघि सर्लाहीको सासापुरमा भजु बाबा आधुनिक दुना टपरी तथा रेडिमेड पत्ता उद्योग खोलेका छन्। बाँसको टाटीको बेरा र टायलको छाना भएको टहरामा छ उनको उद्योग, त्यसैले नाम जस्तै दुना टपरी बनाउँछ। जितेन्द्रले पातका लागि हरिवनको वन उपभोक्ता समितिसँग समन्वय गरेका छन्। त्यस्तै 4 जनाले लालबन्दीको जङ्गलबाट सङ्कलन गरेर ल्याउँछन्। दुना र टपरी गाँसेर दिने छुट्टै समूह छ। हातले गाँसिएका दुना टपरी सानो मेसिनमा राखेर पेलेर काटकुट गरी मिलाएर चिटिक्कको बनाइन्छ अनि प्याकेजिङ गरेर अर्डर अनुसार बजार पठाउँछु उनले भन्छन्। हाल उनी दैनिक 1000 दुना टपरी बजार पठाउँदैछन्। मासिक कारोबार कम्तीमा 1.5 लाख रुपियाँ पुगेको छ। पछिल्लो एक महिनामा सबै खर्च कटाएर 35,000 रुपियाँ बचाएको उनले बताए भनेर उनले बनाइसकेको दुना टपरी देखाउँदै गरेको फोटोसहित यो खबर सेतोपाटी लेखेको छ। हेर्नुहोस्, देशमा गरे के हुन्न भन्नेको एउटा उदाहरण हो। त्यही साला पात टिपेर दुना टपरी बनाउँदा पनि पैसा कमाइँदो रहेछ महिनाको 35,000। रासोपाका कार्यकर्ताले घुसपैठको आरोपमा आफ्नै पार्टीका पालिका संयोजकलाई कुटेपछि ल हेर्नुहोस् निलो क्रान्ति। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले आइतबार पोखरामा आफ्नै पार्टीका सदस्यलाई कुटपिट गरी घाइते बनाएका छन्। आफ्नै साथीहरूबाट कुटाई खाएका रासोपा मादी गाउँपालिकाका संयोजक पन्ध्रराज पौडेल हुन्। उनी अहिले घरमै आराम गरिरहेका छन्। उनको ओठमा दुईवटा टाँका लगाइएको छ, ओठ सुनिएको छ। आइतबार दिउँसो आन्दोलनमा जाँदा खाएको कुटाइले अहिले पुरै शरीर दुखिरहेको पौडेल बताउँछन्। मैले त आफ्नै साथीहरूबाट कुटाइ खाएँ। हिजोको आन्दोलनमा मलाई ठुलो चोट लागेको ओठमा हो, धेरै नै रगत बगेछ सेतो पार्टीलाई भन्छन्। अन्त पनि दुखेको छ, घरमै आराम गरिरहेको छु। सहकारी ठगी तथा सङ्गठित अपराधमा अनुसन्धान गर्ने भन्दै पक्राउ परेका राष्ट्रसभा सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने समय माग्न आइतबार अदालत लगिँदै थियो। कास्की प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको पोखराको शहीद चोकमा रासोपा कार्यकर्ता नाराबाजी गरिरहेका थिए। प्रहरीले निषेधित क्षेत्र तोड्न छाड्न बारम्बार आग्रह गरिरहेको थियो। प्रहरीको आग्रह रासोपा कार्यकर्ताले टेरेनन्। प्रहरीले उनलाई निषेधित क्षेत्रबाट हटाउन सकेन। आफ्नै नेताहरूले माइकिङ मार्फत 30 मिटर माथि गएर आन्दोलन गरौँ भन्दा पनि कार्यकर्ताले सुनेनन्। हुल हुज्जत र प्रहरीसँग धकेला धकेल भएपछि प्रहरीले पानीको फोहोरा हान्न थाल्यो।
त्यही बेला आन्दोलनमा रविका पक्षबाट नाराबाजी गरिरहेका पौडेलले मिनरल वाटरको बोतल प्रहरी भएतिर फ्याँके। प्रहरीमाथि आक्रमण गरेको भन्दै उल्टै रासोपा कार्यकर्ताले उनलाई निर्घात कुटपिट गर्न थाले। आफ्ना कार्यकर्ता होइन घुसपैठिया हो भनेर उनलाई रासोपाका आफ्नै साथीहरूले कुटेका हुन्। शान्तिपूर्ण आन्दोलन मात्र गर्ने नीति विरुद्ध उनले प्रहरीलाई पानीको बोतल प्रहार गरेपछि अरू कार्यकर्ताले उनलाई कुटेका हुन्। मलाई बिहानदेखि नै रिस उठिरहेको थियो। प्रहरीले आन्दोलनमा जान चोक चोकमा रोकेको थियो। मलाई बिहानैदेखि रिस उठेको थियो। प्रहरीले आन्दोलनमा जान चोक चोकमा रोकेको थियो। उनले भन्छन्, मैले पानीको बोतलले प्रहरीलाई हानेर गल्ती गरेँ। मान्छे नचिनिकन पार्टीकै साथीहरूले मलाई कुटे। उनीमाथि भिडमा कुटपिट भइरहँदा प्रहरी छुट्याउन पनि गएन, मुखदर्शक बनिरहे। उनलाई कुटपिट गर्ने कोही पनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनको स्वास्थ्यबारे पनि बुझेका छैनन्। कुटपिट हुन थालेपछि पौडेल भुइँमा ढले। उनको ओठबाट रगत बगिरहेको थियो। रासोपाकै केही कार्यकर्ता उनको उद्धारमा लागे। बल्ल तल्ल उनलाई भिडबाट निकालेर नजिकै जिल्ला प्रशासन कार्यालयको गेटभित्र लगे। मलाई केही साथीहरूले उद्धार गरेर लगिरहँदा पनि पछाडिबाट हाम्रै पार्टीका अरू साथीले लात्ता र मुक्का हानिरहेका थिए। प्रशासन कार्यालयभित्र छिरेपछि मात्र कुटपिट बन्द भयो। अनि उनले मेरो ओठबाट रगत आइरहेको थियो, मलाई सिडिओ कार्यालयभित्र राखेर मात्र भएन, उपचार पनि गर्नु पर्यो नि। उनले सेतो पार्टीसँग भन्छन्, मेरो उपचारमा पार्टीका साथीहरू र प्रहरीले कुनै चासो लिनु भएन अनि म आफै रगत बगाउँदै उपचार गर्न गएँ। सिडिओ कार्यालयभित्र बस्दा पनि रगत बग्न नछाडेपछि उनी आफै उपचार गर्न गएका थिए। उनले स्कुटर पोखराकै मुस्ताङ चोकमा राखेका थिए। त्यहाँसम्म एक्लै हिँडेर गए। बुद्ध चोकभित्र एक अस्पतालमा पुगेर उपचार गरे। ओठमा दुईवटा टाँका लगाए अनि घर आए। साँझ पख रासोपा केही कार्यकर्ताले उनलाई फोन गरेका थिए। उनले आफ्नो स्वास्थ्य अवस्था ठिक छ भनेर जवाफ दिए, बाँकी केही भनेनन्। बिहान उनले केही साथीलाई फोन गरेर आफूले कुटाइ खाएको र पार्टीका साथीहरूले वास्ता नगरेको गुनासो पुगे। त्यसपछि उनलाई भेट्न रासोपा उपसभापति एवं सांसद स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठ, सांसद तोसीमा कार्की लगायत उनको घरमा पुगे। बिहान अब मैले के गरौँ भनेर साथीहरूलाई फोन गरेपछि सांसदहरू तेरो घरमा आउनुभयो, मान्छे चिन्न हातमा केही धागो बाँध्नुपर्छ कि भनेर कुरा राखे। मैले केही बाँध्नु पर्दैन, घुसपैठने रहेछ भने पनि त कुट्नु त भएन नि भनेर सल्लाह दिएँ। उनले भन्छन्, कुटपिट जसलाई गरे पनि गलत हुने कुरा आफ्ना नेतालाई सम्झाएको उनले बताए। आफ्नै पार्टी कार्यकर्ताबाट कुटाइ खाएका पौडेल अब रवि लामिछानेलाई छुटाउन माग राख्दै भएको आन्दोलनमा नजाने निर्णयमा पुगेका छन्। पार्टी सभापतिलाई सरकारले प्रतिशोध साधेको भन्दै रासोपाले पोखरामा दिनौं प्रदर्शन गरिरहेको छ। कुटाइ खाए पनि तत्काल रासोपा नछाड्ने उनले बताएका छन्। म अब यो आन्दोलनमा त जाँदिनँ होला, तर पार्टीमा भने सक्रिय भइरहन्छु उनले भन्छन्। रवि लामिछाने टेलिभिजनमा कार्यरत गर्दा रहँदा उनको कार्यक्रम पौडेलले निरन्तर हेर्थे। रविको कार्यक्रम देखेर नै पार्टीमा आबद्ध भएको उनले बताए भने अझै धेरै लामो खाएछन् कुटाइ। सदस्यता नम्बर पनि रहेछ यहाँ। उनले पार्टी सदस्यता नम्बर 15384 रहेको पनि खुलाए भनेर 15384 ए 84 नै रहेछ अन्तिममा। लु गएछ नि हेर्नुहोस्, झ्याप्पै खाए। ओठा दुईटा टाका लगाएपछि अब आन्दोलन जान्न भने अब को कोले खान्छन् अनि त्यसरी जान्नन्। पौडेलले तल सुन्दैछन्, केही छैन केही छैन, के अनि एउटा केटाइ खाएपछि बाँकी बल्ल आउँछ। होस्, अब बेसी उफ्रिने। प्रदर्शनकारीले एपी1 टेलिभिजनका पत्रकार सागर राज तिमल्सिना, प्राइम टेलिभिजनका प्रत्यक्ष प्रसारण गरिरहेकी जुटेकी अनिता घिमिरे, निरज तामाङ र क्यामेरा पर्सन अर्जुन भण्डारी, पोखराकै सुनगावा .com पत्रकार सुशान्त गाहा मगरमाथि पनि आक्रमण गरेको नेपाल पत्रकार महासङ्घ कास्कीका सचिव माधव बरालले जानकारी दिएका छन् भनेर यो खबरमा लेखिएको छ। लु पौडेल दुईटा टाका खाए, अब जान्न भने यस्तै यस्तै कुरा खान्छन् अनि जान्नन्। अनि बिस्तारै आन्दोलन के हुन्छ भन्ने कुरा आयो भन्दै लाग्यौँ अब रातो पार्टीतर्फ। रिस उठ्यो भनेर पुलिसलाई पानीको बोतल हान्दा दुईटा टाका लाउनु पर्यो। शेयर बजारमा स्टाटस हाने जस्तो सहिलो कहाँ हुन्छ भन्ने कुरोसँगै ट्रम्पलाई जिताउन पैसाको खोलो बगाउँदैछन् एलन मस्क भन्ने खबर रातो पार्टीमा आएको रहेछ। भाटभन्डीले उहाँ जग्गा दिँदाखेरि नेपालमा बौलाउँछन्, उहाँ ट्रम्पलाई जिताउनलाई एलन मस्कले पैसा खनाउँदैछन्। यस्तो ताल छ हेर्नुहोस्। अमेरिकाको राष्ट्रपति चुनाव लडिरहेका डोनाल्ड ट्रम्पलाई जिताउन विश्वकै धनीमध्ये एक उद्योगपति एलन मस्कले पैसाको खोलो बगाइरहेका छन्। गएको 3 महिनामा मात्रै एलनले ट्रम्पका लागि 75 मिलियन डलर अर्थात् करिब 10 अर्ब रुपियाँ चन्दा सहयोग गरिसकेका छन्। एलनले ट्रम्पलाई जिताउन अब चुनावको दिनसम्म हरेक दिन एकजना मतदातालाई 10 लाख डलर पुरस्कार दिने घोषणा गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता र हतियार राख्न पाउने विषयमा उनले गठन गरेको राजनीतिक पहल समिति सुपर प्याकले तयार गरेको याचिकामा हस्ताक्षर गर्ने मध्ये एक व्यक्तिलाई 10 लाख डलर दिने एलनको घोषणा छ भनेर भनेका छन्। हेर्नुहोस्, विदेशतिर यस्तो छ, नेपालमा अलिकति जग्गा दियो भनेर रुन्छन्, भनौँ भने फेरि झोले होला भन्छ नि, बडो गाह्रो छ हेर्नुहोस्। धारमा राखेर बोल्नुपर्छ कुरो भन्दै अर्को खबरतिर लाग्छु। विपक्षी दलसँग प्रधानमन्त्री ओली रविप्रति आक्रामक अध्यादेशबारे रक्षात्मक भन्ने शीर्षकमा रातो पार्टीले लेखेको छ। कुरो त्यही हो, बुझाएको त्यही एउटा हो, आफ्नो आफ्नो स्वार्थमा कुदेका छन्।
नेपाल धितोपत्र बोर्डले कार्तिक 6 गतेदेखि वर्ल्ड इन्भेस्टर विक मनाउने भनेर भन्ने खबर यो अभियान दैनिकमा छ। मैले यसलाई पनि पढेँ, हेर्नु शीर्षक मात्रै मनाएर के हेर्नु, मान्छे पैसा सुहा भइरहेछ, इन्भेस्टर विक मनाउने हो कि के मनाउने, इन्भेस्टर जति मरेका छन् हेर्नु, खडखडे खेल्ने बरु अलिअलि पैसा बनाएका छन् भन्ने कुरोसँगै कारोबार दैनिकतिर लागौँ। कारोबार दैनिक भन्छ कार्य सम्पादन कमजोर भएका संस्थानको निजीकरण वर्गीकरणका लागि सिफारिस गर्ने निर्णय भएर छ। ल हेर्नुहोस्, अर्का बाँकी भएका ऊ पनि उद्योग पनि बेचेर खाने भयो। हेर्नुहोस् अब यस्तो ताल छ। नेप्से परिसूचक झन्डै 58 अङ्कले ओह्रालो लागेर 2639 बिन्दुमा भन्नुहोस्, यस्तो छ। हेर्नुहोस् अब के पढ्नु, सम्पत्ति सकिएको समाचार पढ्न नि झ्याउ लाग्न थाल्यो हिजोआज। अब हामी नयाँ पत्रिका दैनिकतिर लागौँ। नयाँ पत्रिका दैनिक के भन्छ भन्दा रुग्न 9 सरकारी उद्योग निजीलाई सुम्पने तयारी, चलाउने भन्दा जग्गासहित अर्बौंको सम्पत्तिमा आँखा लाग्दैछ भनेर भनिएको छ। जसमा उदयपुर सिमेन्ट उद्योगको जग्गासहित 10 अर्बभन्दा बढी सम्पत्ति छ भनियो। हेटौँडा सिमेन्टसँग 1000 वर्षलाई पुग्ने चुन्डुङ्गा खानी छ भनेर भनिएको छ। हेटौँडा कपडा उद्योगसँग राजमार्गमा जोडिएका 343 रोपनी जग्गा छ। जनकपुर चोट कारखानाको 35 बिघा जग्गा 20 बिघामा 25 भवन छन् भनेर भनियो। नेपाल ओरिएन्टल म्याग्नेसाइटको 366 रोपनी जग्गा छ, 5200 रोपनी खानी छ। ल हेर्नुहोस् आँखा लाउने भए कसरी। बुटोल धागो कारखानाको 173 रोपनी जग्गा 1.75 अर्ब कुल सम्पत्ति छ भनेर भनियो। नेपाल मेटल कम्पनीसँग 17 करोड 83 लाख रुपियाँको कुल सम्पत्ति छ भनेर भनिएको छ। गोर्खाली रबर उद्योगको जग्गा मात्रै 662 रोपनी छ। राम राम राम, यिनी खाने भए। देशकै पहिलो उद्योग विराटनगर जुट मिलसँग 16 अर्बको सम्पत्ति छ भनेर भनियो। यी सबै चढाउने भए तिलाञ्जली। ल हेर्नुहोस् गणतन्त्र, हेर क्या ल्याए गणतन्त्र। बरु राजा भएको अलिकति हुन्थ्यो कि भनौँ भने फेरि राजाको भक्त रहेछ भन्छन्, गाह्रो छ। हेर्नुहोस् गणतन्त्रले खाने भयो, देश सिद्धाउने भयो। अब जाउँ अर्को खबरतिर। ओलीलाई देउवाको ब्रेक, ल ब्रेक हानेछन् देउवाले। तत्काललाई रोकियो दल फुटाउने अध्यादेश भन्ने खबर छ। राजनीतिक दल सम्बन्धी ऐन 2063लाई अध्यादेशबाट संशोधन गरेर साना दललाई विभाजन गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा ठूलो सत्तारूढ दल काङ्ग्रेसले तत्कालका लागि ब्रेक लगाइदिएको छ। काङ्ग्रेसले आफ्नो पार्टीभित्र मतभेद देखाएर अध्यादेश ल्याउने प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेको छ। काङ्ग्रेसको बलमा प्रधानमन्त्री बनेका ओलीले एक्लै अध्यादेश ल्याउन भने सकेनन्। सोमबार बोलाएको मन्त्रीपरिषद बैठक समेत स्थगित गरे। ल के भएको छ, काङ्ग्रेसले के भनौँ भन्दा एमालेबाट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषयमा प्रस्ताव आएको हो। यसबारे दुई दलबीच केही समयदेखि छलफल भयो र हामीले सत्तारूढ दल मात्रको सहमतिमा अध्यादेश ल्याउनु हुँदैन भनेर सबै दलको सहमति हुन्छ भने मात्र ल्याउन सकिन्छ भन्यौँ भनेर प्रकाश शरण महतले भनेका रहेछन्। प्रधानमन्त्री ओली खास गरेर माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई विभाजन गरेर 5 सांसद आफ्नो पार्टीमा भित्राउने योजनामा थिए भनेर यता अर्कोबाट भनिएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा छ। धराराको दैलोमा सुन्धाराको बेहाल, ल हेर्नुहोस् उता धरारा ठिङ्ग ठडिएको छ, सुन्धारामा पुरै लेउला र बेहाल छ। अस्ति त बनाएको थिए त हो त्यहाँ, के भएछ यस्तो? यो समाचार शीर्षक हो नयाँ पत्रिका दैनिकको। यसपछि हामी नागरिक दैनिकतिर लाग्छौँ। पक्राउ अघि देउवासँग भेट्न चाहन्थे लामिछाने, हेर अनि बैतरणी तर्ने बेला हरियो काँक्रो खाएर हुन्छ त, अलि पहिले गरे भए त जानु पर्दैन त जेल। सहकारीको बचत ठगी प्रकरणमा प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेले सरकारमा सहकार्य गरिरहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाटको समय मागेको पाइएको छ। काङ्ग्रेसका दोस्रो तहका नेताहरूसँग भेट गरेर लामिछानेले जसरी पनि देउवासँग समय मिलाइदिन आग्रह गरेको पनि उनको माग पुरा भएन। असोज 13 गते सिंहदरबारमा राज्य व्यवस्था समितिको बैठक सकिएपछि लामिछानेले काङ्ग्रेसका दोस्रो तहका नेतासँग छुट्टै भेटघाट गरी वर्तमान सरकार ढाल्न र काङ्ग्रेसलाई सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै देउवासँगको भेटघाटका लागि समय मागेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर देउवाको नेतृत्वमा सरकार बनाउन आफू जुनसुकै कागजमा हस्ताक्षर गर्न तयार रहेको भन्दै काङ्ग्रेसका नेतासँग लामिछानेले भेटघाट गरेका हुन्। भेटघाटमा सहभागी एक नेताले नागरिकसँग भने स्रोतका अनुसार भेटघाटमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, हृदयराम थानी र राष्ट्रपति सभापति लामिछाने र उनकै दलका अन्य दुई नेता सहभागी थिए। लामिछानेले काङ्ग्रेसका नेताहरूलाई तारन्तार देउवासँग भेटका लागि समय मिलाइदिनु पर्यो भनेपछि काङ्ग्रेसका केही नेताले बुढा नीलकण्ठ पुगेर लामिछानेको कुरा सुनाएको र भेट गरिदिन आग्रह समेत गरेका थिए। हामी मध्येकै केही साथीले रवि लामिछानेले कुरा राखेको कुरा सभापतिज्यू समक्ष पुर्याएका थियौँ, स्रोतले भन्छ। यस विषयमा राज्य व्यवस्था समितिका सभापति खतिवडासँग जिज्ञासा राख्दा उनले आफू समिति सभापति भएकोले सबै सांसदसँग भेटघाट हुने गरेको बताउँछन्। तपाईँले भनेको समय बाढी पहिरोले मुलुक सङ्कटमा परेका बेला लामिछाने सहितका सांसदहरूसँग भेटघाट भयो होला, तर कुराकानी धेरैवटा विषयमा हुने नै भयो, खतिवडाले भन्छन्। उनले थप्छन्, पार्टी सभापतिलाई नै भेटघाट गर्छु भन्नुभएको कुरा चाहिँ याद भएन। लामिछानेले गोप्य कुराकानी गर्न चाहेको भन्ने जिज्ञासा राख्दा खतिवडाले आफूसँग गोप्य कुराकानी नै हुने नगरेको भनेर विषयलाई पन्छाए। सांसदहरूसँग भेटघाटलाई गोप्य भन्न मिल्दैन। रविजी र उहाँका पार्टीका सांसदहरू पनि हुनुहुन्थ्यो, हाम्रो पार्टीका सांसदहरू पनि हुनुहुन्थ्यो, त्यसका लागि गोप्यता भन्ने छैन, खतिवडाले भन्छन् भनेर बहुमानले देउवालाई भेट्न चाहेर जिउनार गरेको त्यो दाम टक्राएको कुरो र त्यो दामलाई फिर्ता गरेको कुरो चाहिँ यो आज नागरिक दैनिकले लेखेको छ, त्यता हेर्न सक्नुहुन्छ बाँकी कुरालाई। अब अन्नपूर्ण पोस्टतिर हेरौँ। उपेन्द्र यादवले कहाँबाट ल्याउँदैछन् 3.5 लाख सक्रिय पार्टी सदस्य? ल 3.5 लाख पार्टी सदस्य उपेन्द्र यादवले ल्याउने भएछन् हेर्नु, किनभने राष्ट्रिय दल बन्नु छ नि त। यस्तो छ हेर्नु, स्वार्थ, सबको स्वार्थ छन्। अब हामी यति भन्दै जान्छौँ कान्तिपुर दैनिकतिर। कान्तिपुर दैनिक के भन्छ त भन्दाखेरि धनराजलाई समेत दानवीरको दान भनेर हेर्नुहोस्, यो मितरी सेभिङको 1 2 3 4 5 6 7वटा भौचर छ। त्यो 7वटा भौचरको त्यो फोटोसहित यो कान्तिपुरले धनराजलाई समेत दानवीरको दान भनेर यो राखेको छ। पूर्व मन्त्रीले ऋण लिन पाइँदैन भन्ने छ भनेर फेरि धनराज गुरुङले उत्तर दिएछन्। यो कुराहरू दोहोरी चलेको छ हेर्नुहोस् सहकारीको। यति भएपछि बचे यो धनराज गुरुङ, म त ऋण लिएर तिरेको भन्दै सिद्धि। हेर्नुहोस्, प्रहरी र सशस्त्रको प्रस्तावित कानुन आइजिपी सिफारिसमा अब लोकसेवालाई बाइपास, सचिवको नेतृत्वमा समिति। यो कान्तिपुरको पहिलो पृष्ठको खबर हो भने लुक्लामा एकै दिन 177वटा उडान भए भनेर यो पहिलो पृष्ठमा लेखिएको छ। हेर्नु, यो कुरा कान्तिपुरमा थियो। 10 देशसँग नेपालको सम्झौता 9 देशसँग प्रक्रियामा छ भन्ने कुरा यो कान्तिपुरको भित्री पृष्ठमा लेखिएको छ भने एउटा कार्टुन आएको रहेछ, अबिनले लेख्नुभएको कार्टुन हो, जसमा एउटा घैँटो छ, त्यो खुद्रुके छ, खुद्रुकेमा गरिब जनताहरूले एकातिरबाट त्यो सिक्का छिराउँदै गरेको र अर्कोतिरबाट त्यो लिएर भाग्दै गरेको, झोला भरेर भाग्दै गरेको देखिएको छ। कहाँको नोटै नोट हुनु वा त्यो जुन हेर्दैछन् आफूले जम्मा गरेको पैसा के छ भनेर नागरिकले हेर्दै गर्दा ती नागरिक भन्छन् कहाँको नोटै नोट हुनु, नेतै नेता पो देखिरहेको छु त भनेर त्यो घैँटोभित्र त्यो भुड्कीभित्र छिरेर जनताले नेताले त्यो जनताको पैसा लिएर गएको यो कार्टुनले बताएको छ। सहकारी ठगी प्रकरण। सुप्रिम सहकारी ठगीमा अनुसन्धान गर्न पूर्व डीआईजी जोशीलाई पुर्याइयो बुटोल, अब पालो भगवानको। यो खबर पनि कान्तिपुरमा छ। संसद छलेर अध्यादेश नल्याउन प्रतिपक्षी दलको चेतावनी भन्ने शीर्षकको समाचार पनि छ भने कोपमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति पौडेलले गर्ने भनिएको छ। यो कुरा पनि कान्तिपुरमा लेखियो। अध्यादेशमा सत्ताको जोड सानो दल फुटाएर ठुलो बन्ने हो, यो सम्पादकीय हो कान्तिपुरको भने नैतिक कृषिको पुनर्जागरण भन्ने विषयमा कृष्ण प्रसाद पौडेलको लेख छ भन्ने कुरा आयो। प्रदेश तहको उकुसमुकुस भन्ने विषयमा खिमलाल देवकोटाको लेख छ। यस्तै यस्तैले भरिएको छ। हेर्नुहोस्, अस्तिको बाढी पहिरोले प्राकृतिक विपत्ति र हाम्रो मनस्थिति भन्ने विषयमा घरैभित्र खोला छिरेको फोटोसहित सुशीला शर्माको लेख छ। हेर्नुहोस्, यस्तै यस्तै छ। अब अर्थ वाणिज्यतिर लागौँ। दर्ता प्रक्रियामा आयो टिकटक, मेटालाई ताकेता गर्दै सरकार। यो कुरो कान्तिपुरको भित्री अर्थ वाणिज्यमा हो। सुनकोसीमा बन्यो बेली ब्रिज, 2 साता लगाएर सेनाले बनायो सिन्धुली रामेछाप जोड्ने पुल, यातायात सञ्चालनमा भने केही दिन लाग्ने भनेर भनिएको छ। बेली ब्रिज सेनाले निर्माण गरेर सको, तैपनि सेनालाई गाली गर्छन्। हेर्नुहोस्, यो देशमा मान्छे दसैँ सकेर धान भित्राउन भ्याइ नभ्याइ छ भन्ने कुरा आएछ। यो सल्यानको यो खबर पनि कान्तिपुरको भित्री पृष्ठमै छ। यसपछि जाउँ खेलकुदतर्फ। 11 गोलसहित महत्त्वपूर्ण 3 अङ्क प्राप्त गर्यो नेपालले भन्ने कुरा यो खेलकुदको समाचार पनि पढियो। नेपालको क्लिन स्विप भनिएको छ। यो अमेरिका र नेपालको 3-0 ले नेपालले जितेको कुरा कान्तिपुरको अन्तिम खेलकुद पृष्ठमा राखियो। अब जाउँ बीचपाटी। बीचपाटी के भन्छ भनेर भन्दाखेरि कम्पनीले भन्यो अनधिकृत ठाउँमा मर्मत गर्दा इभी कारमा प्राविधिक समस्या। हेर्नुहोस्, धन्न किनिएन। आज बिहान काठमाडौँको सीतापाइलामा एक सर्भिस सेन्टरमा पार्किङ गरेर राखेको विद्युतीय कारमा तार सर्ट भएर धुवा निस्किएको कम्पनीले बताएको छ। सो कार अनधिकृत सेवा केन्द्रहरू मार्फत मर्मत सम्भार गरिएको हुन सक्ने र यसैका कारण खराबी उत्पन्न भएको कम्पनीको भनाइ छ। काठमाडौँ महानगरपालिका 15 स्थित सीतापाइलामा मर्मतका लागि ल्याइएको सेरेस ब्रान्डको एउटा विद्युतीय कारमा कार पार्किङ गरेर राखिएका बेला कारभित्रबाट धुवा निस्किएको थियो। गाडीमा देखिने नियमित प्राविधिक समस्या अन्त समाधान नभएपछि सर्भिस सेन्टरमा ल्याइएको उक्त गाडीमा सर्ट सर्किट भएर धुवा डिस्चार्ज भएको थियो कम्पनीले भनेको छ। उक्त गाडी विगतमा अनधिकृत सेवा केन्द्रहरू मार्फत मर्मत सम्भार गरिएको हुन सक्ने र त्यसैका कारण प्राविधिक खराबी उत्पन्न भएको प्रारम्भिक अनुसन्धानले बताएको छ। सुरक्षा सतर्कताका लागि कम्पनीले सक्रियतापूर्वक स्थितिलाई नियन्त्रणमा लिएको र ब्याट्री र मोटर दुवैमा क्षति नभएको कम्पनीले जारी गरेको प्रेस नोटमा उल्लेख छ। कम्पनीको प्रारम्भिक अनुसन्धान अनुसार गाडीको ब्याट्री र मोटर दुवैमा क्षति नभएको कारण कुनै समस्या देखिएको छैन भने थप अनुसन्धान भने भइरहेको छ भनेर बिजुली गाडीलाई सक्ने भयो आगो लगाएर अनि त्यो कसले किन्ने हेर्नुहोस्, त्यो लाखौँ रुपियाँ पैसा हालेर किन्यो अनि उत्तानो टाङ। मन्दाकिनी हाइड्रोले डाक्यो साधारण सभा, बुक क्लोज तय प्रस्तावमा 125% हक प्लस सेयर, यो कुरो पनि छ। मन्दाकिनी हाइड्रो पावर लिमिटेडले आफ्नो वार्षिक सभाको मिति तय गरेको छ। मन्दाकिनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई दिएको जानकारी अनुसार मङ्सिर 7 गते वार्षिक साधारण सभा डाकिएको छ। सभाका लागि कार्तिक 28 गते बुक क्लोज गरिएको छ, जसले गर्दा कार्तिक 27 गतेसम्म कायम सेयरधारीले मन्दाकिनीको साधारण सभामा भाग लिन तथा मन्दाकिनीले दिने लाभांश पाउन सक्नेछन् भनेर भनियो। जसका लागि आफ्नो कमाइबाट 5% बोनस सेयर र कर प्रयोजनका लागि 0.2632% नगद लाभांश दिनेछ। मन्दाकिनीले आगामी वार्षिक साधारण सभाबाट लाभांश प्रस्तावसँगै विभिन्न प्रयोजनमा लगानी प्रयोजनार्थ लाभांश वितरण पश्चात कायम चुक्ता पुँजीको 125% हक शेयर बिक्री गर्ने प्रस्ताव पनि लैजानेछ भनेर मन्दाकिनी हाइड्रो पावरको कुरो बीच पार्टीले लेखेको छ। अब जाउँ कहाँ भन्दा 8 बजिसकेछ, यत्रो समाचार छ, कति ढिलो गरियो आज पढ्न। अब क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डु के भन्छ भने टाटा परिवारका कट्टर कम्युनिस्ट जो बेलायती सांसद थिए तर स्वतन्त्र भारतको पक्षमा भाषण गर्थे भनेर अघि विप्लवजीले भन्नुभएको थियो। यो खबर क्लिकमान्डुमा छ, मलाई अलिकति पढ्न मन थियो, समय अभावले गर्दा यसलाई पढ्न सकिनँ। राष्ट्र ब्याङ्कले कार्ययोजनामा ल्यायो ग्रिन फाइनेन्स ट्याक्सोनोमी, ऋण दिँदा वातावरणीय पक्ष हेर्नुपर्ने। अब ग्रिन फाइनेन्स ट्याक्सोनोमी 2024 हिजो जारी गरेको छ। यो विषयमा समाचार बनेको छ, पढ्न मन थियो, आज अब समय अभावले गर्दा पढ्न सकिनँ। ग्राउन्ड जिरो रवि पोखराउको विरोध प्रदर्शन मैले शीर्षक मात्रै पढेँ। राष्ट्रको झन्डा कहीँ कतै देखिएन, नेपालको झन्डा बोकेर गए र पुरै 46 सालका गीतहरू बजाउँदै थिए। हेर्नुहोस्, उपभोक्ताको सुरक्षामाथि गम्भीर खेलवाड समस्या देखिएको सेरेस फिर्ता नगर्दा रोकेकै ठाउँमा आग लागि। यतापट्टि फेरि अर्को शीर्षकको समाचार छ, अघि त्यहाँ चाहिँ नचाहिने ठाउँमा सर्भिसिङ गरे भनेर भनियो, अब यहाँ चाहिँ उपभोक्ताको सुरक्षामाथि गम्भीर खेलवाड भनेर भनिएको छ। यो क्लिक मान्डुको खबर हो। बिमा पोस्टतिर लागौँ। यो ग्रिन फाइनेन्स ट्याक्सोनोमी जारी, बिमा पुँजी बजार सहित 18 क्षेत्रलाई समेट्ने भनेर भनिएको छ। 18 क्षेत्र कुन कुन हुन् भन्ने कुरा हिजो राष्ट्र ब्याङ्कले जारी गरेको सर्कुलर सहितको सूचना सहितको यो समाचार बिमा पोस्टमा छ। अब पढ्न भ्याइएन। हेर्नुहोस्, लगानी प्रविधिकरण गर्दै नेपाल लाइफ इन्सुरेन्स शिक्षा क्षेत्रपछि ऊर्जा क्षेत्रमा पनि नेपाल लाइफको लगानी भनेर शिक्षा र पछि ऊर्जा क्षेत्रमा पनि नेपाल लाइफ लगानी बढाएको छ भन्ने कुराहरू आएको छ। नेपाल लाइफको लगानीकर्ताले यो मेरो लगानीको समाचार पढ्दा घाटा हुँदैन भन्ने जानकारी दिए। ललितपुरका मेयर चिरीबाबु महर्जन भन्छन् वर्षै पछि आउने बाढीलाई व्यवस्था गर्दा बढी क्षति बेहोर्नु पर्यो भनेर बल्ल यिनको घाम घैँटोमा घाम लागेछ। अब यसपछि हामी क्यापिटल नेपालतिर लाग्छौँ। क्यापिटल नेपाल भन्छ 58 सैनिकको 17 घन्टे खटाइले 16 दिनमै बन्यो खुर्कोटको बेली ब्रिज भनेर। 58 जना सैनिकले 17 दिनको 17 घन्टा खटाइले गर्दा 16 दिनमै बन्यो खुर्कोटको बेली ब्रिज भनेर भनिएको छ। ल हेर्नुहोस्, गर्न चाह्यो भने के सकिँदैन, नेपालको सेना कमजोर छ भन्ने कुरो आयो। हेर्नुहोस्, नाफा कमाउन बारम्बार डिजाइन फेर्दा पुरानो मोडल पाउने मुस्किल, उपभोक्तालाई शास्ति भनेर यो कुन कम्पनीको यस्तो यो घरमा प्रयोग हुने टाइल सोलर धाराको टुटी अनि उपभोक्ता प्रत्यक्ष ठगिने गरेका छन्। त्यसमा पटक पटक प्रयोग गरेको भएका सामान दोस्रो पटक बजारमा नपाउँदा उपभोक्ताले शास्ति भोग्दै आएका हुन् भनेर यो धारा टाइल अनि त्यसपछि धाराको टुटी सोलर प्यानल र यस्ता कुरा रहेछन्। एकचोटि ल्याउने बङ्ग बेच्ने, अब इभीमा यही हुँदैछ, एकचोटि वान टाइम 100वटा ल्यायो बेच्यो अनि भागो। यो विशेष गरी सिजी मोटर्सले यो गरेको देखिएको छ। समाचार बिस्तारै पढौँला। अब अहिले सिजी मोटर्स भनेर भनिदिइहालेँ, बाँकी कुरो बुझ्नुहोस्। चाइनामा फाले गाडी ल्याउने, 100वटा बेच्ने, 50वटा बेच्ने, अनि भाग्ने त्यसपछि अनि जनता आ गरेर बस्ने त्यसपछि अनि किनिसकेपछि ओली देउवा बिचको खटपटको सङ्केत ढल्नै लागेको हो त दुई तिहाईको सरकार। ल हेर्नु समाचार अर्थ सञ्चार शीर्षक त यस्ता छन् अनि कसले बजारमा किनेर भयो यस्ता ताल छ बेतुकका समाचारले बजार घटायो। सरकारले आफूमाथि अन्याय गरेको आयोगकी पूर्व सदस्य गेवालीको आरोप भनेर भनिएको छ। सरकारले यसरी नै लामो समय दुःख दिइरहने हो भने म सर्वोच्च अदालतको ढोका ढकढकाउन पुग्छु भनेर भन्नुभएको छ। विद्युत नियमन आयोगका कुरा रहेछन्, यो ऊर्जा खबरमा छ यो खबर। बिजुलीको पुर्ख्यौली कथा भन्ने शीर्षकमा शेरसिंह भाटको, ओहो यो त भारत पर्सेन्ट बडो नाम सुनिन्थ्यो यिनको, उनको पनि लेख छ। खोज र अनुसन्धान भन्ने शीर्षकमा बिजुलीको पुर्ख्यौली कथा भनेर लेख्नु भएको छ शेरसिंह भाटले। पढ्दा घाटा हुँदैन। हेर्नुहोस्, यो हाम्रो फर्पिङको त्यो ड्यामको पानी सङ्कलन केन्द्रको फोटोसहित यो खबर ऊर्जा खबरमा छ। कार्य सम्पादन कमजोर भएका संस्थानको निजीकरण भन्ने कुरा जहाँ तै छ। आज सोमबार नेप्से 58 अङ्कले घटो घटो नराम्ररी घटो। लगानी सम्मेलनको ड्रिम प्रोजेक्ट रारा रिसोर्ट निर्माणका लागि आइइई स्वीकृति 2 अर्ब लगानी, कति तिनवटा रहेछन् यो लगानी स्वीकृति भन्ने कुरा आएछ। बिजनेस न्युजतिर लागौँ। नोबेल ब्याङ्कको लाभांश प्रस्ताव पुग्यो, राष्ट्र ब्याङ्क कति देला, 9 रुपियाँदेखि 12 रुपियाँ देला भन्ने कुरो आयो। भनेको झन्डै एउटाले मार्ला थियो हिजो। नोबेल ब्याङ्कको लाभांश प्रस्ताव पुग्यो, राष्ट्र ब्याङ्क कति देला लाभांश, ल भन्नुहोस्। अब यो चाहिँ पढ्नै पर्ने समाचार रहेछ, यसलाई चाहिँ पढेर आजलाई अन्त्य गर्नुपर्छ। हेर्नुहोस् के भन्छ त भन्दा नोबेल ब्याङ्कको लाभांश प्रस्तावको फाइल राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरीक्षण विभागमा पुगेको छ। नोबेलले प्रस्ताव गरेको लाभांशमाथि राष्ट्र ब्याङ्कले अध्ययन गरिरहेको छ। नोबेलले गत आर्थिक वर्ष 7 अर्ब 6 करोडको नाफा गरेकोमा वितरणयोग्य नाफा 3 अर्ब 85 करोड रहेको छ। उक्त वितरणयोग्य नाफामा हेर्दा नोबेल ब्याङ्कको 14.26% लाभांश दिने क्षमता राख्छ। नोबेल ब्याङ्कको सञ्चालन समितिले 12 देखि 14%को बिचमा रहेर लाभांश वितरणको अनुमति मागेको नोबेल ब्याङ्कको स्रोतको दावी छ। नोबेल ब्याङ्कले प्रस्ताव गरेको लाभांश सबै नगद रहेको बताइएको छ। यद्यपि राष्ट्र ब्याङ्क भने नगद लाभांश वितरण गर्न दिने पक्षमा छैन। पुँजी कोषको दबावमा परेको भन्दै अग्राधिकार शेयर जारी गर्ने तयारीमा रहेको नोबेल ब्याङ्कले सबै नगद लाभांश वितरण गर्दा भविष्यमा पुँजी कोषमा समस्या आउन सक्ने ठम्म्याइ राष्ट्र ब्याङ्कको छ। कर प्रयोजनका लागि मात्रै नगद लाभांश प्रस्ताव गरेर बाँकी रहेको बोनस शेयर घोषणा गर्न राष्ट्र ब्याङ्कले नोबेल ब्याङ्कलाई दबाब दिने देखिएको छ। लु बोनस शेयर पनि आउने हो त भने 35बाट अझ थप्ने, लु खाने मुख बढे।
भनेको 12% 14%को आसपासमा बोनस सेयर आउने भयो भन्ने कुरा आयो। बोनस सेयर वितरण गर्दा चुक्ता पुँजीमा वृद्धि भई प्रतिशत आम्दानी लाभांश कम हुने भएकोले नोबेल ब्याङ्कले बोनस सेयरभन्दा नगद लाभांशमा नै जोड गरेको थियो भनेर नोबेल ब्याङ्कको कुरा पनि राखिएको छ। राष्ट्र ब्याङ्कले बोनस सेयरमै जोड गरेको कुरा पनि आयो। यसरी आउन मिल्छ र भने यसरी थाहा हुने भए त जम्मैको पढ्न पाइन्थ्यो, खोइ अरू गर्दैनन्। यो भन्दै आजलाई समाचार सके, जाउँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर। अब 15 र 16 तारिक हिजो जे पढेको हो त्यही नै छ, डेटा अपडेट गरेका छैनन् हेर्नुहोस्। 15 तारिक 16 तारिकको डेटा छ हेर्नुहोस्, आज 22 तारिक हो, राष्ट्र ब्याङ्कका मान्छेले जागिर खाएको छैनन् हेर्नुहोस्। भन्दै हामी प्रेरक प्रसङ्गतिर लाग्छौँ। मण्डेला र जेलर भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको। रङ्गभेद विरोधी अश्वेत नेता नेल्सन मण्डेला भर्खरै दक्षिण अफ्रिकाका राष्ट्रपति बनेका थिए। एक दिन उनी खाना खान सुरक्षाकर्मीसहित एउटा रेस्टुरेन्टमा पुगे। उनीहरू सबैले आफ्ना आफ्ना रुचि अनुसारका खाना अर्डर गरे, खानाको प्रतीक्षामा बसे। मण्डेलाको कुर्सी नजिकै अर्का एकजना व्यक्ति पनि खानाको प्रतीक्षामा देखिन्थे। तिनलाई देखेर मण्डेलाले आफ्ना सुरक्षाकर्मीलाई ती व्यक्तिलाई पनि आफ्नै टेबलमा बोलाउन लगाए। एकैछिनमा खाना आइपुग्यो। सबैजना चुपचाप खाना खान थाले। मण्डेलाको टेबलमा आमन्त्रित व्यक्ति पनि चुपचाप खाना खान थाले। तर खाना खाँदा उनका हात र शरीर काँपिरहेका थिए। निधारबाट चिचिट पसिना बगिरहेको थियो। छिटो छिटो खाना खाइसकेर ती व्यक्ति शिर झुकाएर फटाफट होटेलबाट बाहिरिए। उनी गइसकेपछि सुरक्षा अधिकारीले मण्डेलालाई भने, महामहिम, भर्खरै यहाँबाट गएका व्यक्ति धेरै बिरामी देखिन्थे। खाना खाने समयमा पनि उनका हात र शरीर काँपिरहेका थिए, पसिना पनि आइरहेको थियो, साह्रै आत्तिएका देखिन्थे। मण्डेलाले भने, तपाईँले भने जस्तै ती बिरामी थिएनन्। यथार्थमा उनी मलाई जुन जेलमा बन्दी बनाएर राखिएको थियो त्यही जेलका जेलर थिए। जब उनी मलाई यातना दिन्थे, म वेदना सहन नसकेर चिच्चाइ चिच्चाइ पानी पानी भनेर पानी माग्थेँ। तब तिनले मेरो मुखमा पिसाब गरिदिन्थे। अहिले म देशको राष्ट्रपति छु, सायद उनलाई लाग्यो होला उनको साथमा मैले पनि त्यस्तै व्यवहार गर्नेछु। बदलाको भावनाले काम गर्दा विकास होइन विनाश हुन्छ भन्ने मलाई राम्रो ज्ञान छ। त्यसैले प्रतिशोधले होइन मेलमिलाप र सहकार्यबाट अघि बढ्न सकेको खण्डमा मात्रै देशको विकास र समृद्धि सम्भव छ। त्यसैले म कसैसित पनि बदला लिने छैन भनेर नेल्सन मण्डेलाले भनेको कुरा नेल्सन मण्डेला र जेलर भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग पनि पढेर सकियो हेर्नुहोस्। भन्दै हामी जान्छौँ। पढिरहेको बेला च्याटमा दनक दिनेहरूलाई पनि भनिदिनु पर्यो, यसरी दनक बिहान बिहान समय दिएर गाह्रो हो भन्ने कुरा आएछ हेर्नुहोस्। यसरी बाँदरे प्रवृत्ति नदेखाउनुहोस् भनेर आग्रह गरिएको रहेछ। यस्तै हो, गाली सहनुपर्छ हेर्नुहोस्। नेता बन्छु भन्ने अनि नेतृत्व गर्न नसक्ने हो भने गाली सुन्नुपर्छ। गाली गर्नेहरू गर्दै गर्छन्, सुन्दै जाने हो, एक दिन गाली गर्न छोड्छन्। अब जाउँ अर्जुन पराजुलीको कविता भन्नुहुन्छ, विश्वमा एउटा देश यस्तो पनि छ जुन देशमा रिश्वत बापत खरिदारले 1 रुपियाँ लिँदा त्यो पनि भ्रष्टाचार हुन्छ, प्रधानमन्त्रीले 1 अर्ब रुपियाँ लिँदा त्यो भ्रष्टाचार हुँदैन भनेर हिजो भन्नुभएको थियो। आजको तातो आइपुगेको छ 36 मिनट अगाडि। त्यो देश मेरो हो जहाँ घर फोर्नेले खुर्सानी चोर्नेलाई कारवाही गर्छ, लासहरूले ताली बजाउँछन् भनेर भन्नुभएको छ। त्यो देश मेरो हो जहाँ घर फोर्नेले खुर्सानी चोर्नेलाई कारवाही गर्छ, लासहरूले ताली बजाउँछन् भनेर एटम बमै हान्नुभएछ भन्दै आजको लागि मसँग भएका सम्पूर्ण सामग्रीहरू सकियो। हेर्नुहोस्, अब च्याटतिर जान्छु। हेर्नु च्याटतिर के छ भन्दा नियमित समाचार समयमा आउनु पर्यो भनिएको छ। शेयर अथवा राजनीतिक समाचार चाहिँ नियमित हुनु पर्यो भन्ने कुराहरू छ। 58ले दैनिक केबेल हानेको हानै छ, कारण बुझ्न सकिएन भनिएको छ। अब मान्छे किन्ने मान्छेलाई सकिँदैन, पोखरा जानु थियो, रवि दाई हाई हाई भनेको पनि नभनेको पनि वर्षौँ भएछ भन्ने कुरो आएछ हेर्नुहोस्। यो त्यसपछि गएर हेर्नुहोस्, अब राशिफलका कुरा छँदैछन्, बिहान बिहान टोक्यो भन्ने कुरो आयो। आज -35 +11 -45 हो भन्ने कुरो हेरेर मान्छे पारा यस्तो छ हेर्नुहोस्। राजसभाका कार्यकर्ताले घुसपैठको आरोपमा आफ्नै पार्टीका पालिका संयोजकलाई कुटेपछि हेर पद्मराज पौडेलको ओठ भाँचिएको। ठुला ब्रोकरहरू सबै बेच्न लागेको छ, हामी चाहिँ किन्न जोड गरिरहेका छौँ, बिल्कुल यस्तै गरेका छौँ। हेर्नुहोस्, हिजो अस्ति किनेको थिएँ, हिजो बेचेँ, अब के गर्ने, महँगा किनेर सस्तामा बेच्ने, यो कस्तो ट्रेडिङ हो मैले अहिलेसम्म बुझ्न सकेको छैन। आज बजारमा निलो क्रान्ति कतिको आउला भन्ने कुराहरू छन्। किङ मेकर नै भन्छु रमिताजी, जसलाई राजा घोषणा गरियो त्यसको इपिएस हाइएस्ट आउँछ आउँछ भन्ने कुरा आएछ हेर्नुहोस्। बिहान बिहान बुरुको उफ्रेर छतबाट हामफालन भन्ने पिर, पहिला सम्भावित क्विनहरूको नाम भन्नुहोस् अनि विचार गरौँला भन्ने कुरा आएछन्। गल्तीको सजाय भोग्नु त परिहाल्यो नि भन्ने कुराहरू छन्। हाम्रो साथीले कुटाइ खाएपछि बजार नघटेर के हुन्छ भन्ने कुरा आएछ हेर्नुहोस्। प्रधानजीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न अघि छुट्याएको जस्तो छ, अहिले चाहिँ भन्न चाहन्छु। अब हाम्रो यो क्लब हाउसका दुई चारजना महाफेकीहरूले पनि कुटाइ खाए हुन्थ्यो, हेर बिहान बिहान अर्काले कुटाइ खाएर खुसी हुने, यस्ता तालले कहिले हुन्छ उन्नति, अझ भगवान्सँग कुरा गर्छु भन्ने यस्तो हुन्छ।
यो मेरो के को पापको चिन्ताको पाप चिताको बन्दबा भन्ने कुरा आएछ। अनि अलिकति किन तपाईँको भाग पुरै अंश दिनु हामी भन्दैनौँ, केही कुरा गरे झोला खोइ बुझेन मैले कुरो। हतार छ हेर्नु, 8:10 गइसक्यो, गाह्रो छ। मार्केट क्यास भएपछि बुम बुम गर्दै बस्नु। क्लब हाउसका विज्ञहरू हेर कसै कसैलाई क्या हड्डी हाँस्या। हामी रवि लामिछाने मात्र खराब देख्छौँ, विडम्बना यस्तै छ। गुमालेर काङ्ग्रेसले देश खोक्रो बनाइसके, ठुल्ठुलो हेरेर बसौँ साथीहरू भन्ने रहेछन्। पदमराज पौडेल बिमाको सेयर बजार को पदमराज भन्ने भो र के भन्नुभयो यो बुझिएन। ल हेर्नुहोस्, पदमराजजीलाई शीघ्र स्वास्थ्य लाभको कामना। हेर्नुहोस्, नेता हुन सजिलो छैन, नेता भएपछि दुई चारवटा टाका लाउनु ठुलो कुरो होइन। ल त्यही पनि शीघ्र स्वास्थ्य लाभको कामना। पुलिसलाई पानीको बोतल हान्नुभन्दा सबभन्दा पहिला आफ्नै भगवान्लाई तिमीले के हारेका यो भनेर पनि सोध्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै अन्त्य गर्छु। 8:10 गयो। आउनुहुने सुन्ने लगभग 450 जना साथीहरूलाई धेरै धन्यवाद। भोलि बिहान 7 बजे फेरि नियमित प्रस्तुति हामी हुनेछौँ। सबैजनाको जय होस्। धेरै धेरै धन्यवाद।